Welcome हजुरहरूलाई मेरो भ्लगमा। अनि सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ म पहाडतिर जाँदैछु। पहाडमा चाहिँ मेरो छोरीको बिहा छ नि त, छोरीको छोराको बिहा छ, त्यही भएर पहाडतिर जानुलाई तयारी भइरहेको छु। अनि मेरो यहाँ लुगा फाटाहरू झोला तुम्बीहरू छ। अनि अब 4-5 दिन त लागिहाल्छ, त्यही भएर चाहिँ थाङ्ना भएको बोकिरहेको छु, फेरफार गर्नु पर्यो छोरीको। अनि त्यहाँ त्यसपछि छोराको, फेरि ज्वाइँको घर पनि नजिकै छ। अनि ज्वाइँकोमा खाँदा त मलाई 1-2 हप्ता त लाग्छ होला बिहा खाँदा, त्यही भएर चाहिँ तयारी भइरहेको छु अब हिँड्नुलाई। गाडीसाडी त अघि नै आएको छ। अब खाजापानी खाएर चाहिँ हिँड्ने हो बिहामा। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला, बिहाको रमझम हेर्नु होला। म भिडियोहरू लिएर आउँछु। अनि यहाँ चाहिँ सबै बेहुला बेहुलीलाई सोना चाँदीहरू बोकेको छु। अनि चार भाइ छोरी छ नि त माइला देवरको। अनि त्यहाँदेखि अहिले चाहिँ लास्टमा चाहिँ कान्छी छोरीको बिहा, अनि त्यही भएर कान्छी छोरीको बिहा पनि आएको बेला भेटिराखेको छु, त्यही भएर जाँदैछु। यहाँबाट त त्यही दिङ्ला हो, दिङ्ला बजारमा पर्छ, लाग्छ होला 4-5 घन्टा लाग्छ होला। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। अब म चाहिँ लगभग तयारी नै भइसकेँ। अनि आमाहरू पनि आउँदैछ, आमाहरू बहिनीहरू नन्दाहरू आउँदैछ। अनि यो छोरा चाहिँ यहीँ नै सुत्यो, कान्छी नन्दा पनि यहीँ सुतिराखेको छ। अनि उताबाट चाहिँ अन्तरी नन्दा आमाहरू आउँदैछ। अनि अब चाहिँ त्यो चाहिँ के गर्यो, खाजा बनाइस् दिएको? अनि म त नखाने, अनि के अरे ड्राइभर पनि आएछ, गाडी पनि, अनि उसलाई पनि खाजा देऊ भनिरहेछ। अनि छिटै आउने भने त्यस ढिलो गर्छ नि त, अनि छिटै आउने, हामी छिटै जाने भने त अघि राति नै आएछ क्या, राति नै भन्दा पनि 5:30 बजीतिर आएछ। अनि खाजा खाँदैछ, आमाहरू त आएकै छैन। अब आमाहरू आउँछ, बहिनीहरू, अनि त्यहाँदेखि चाहिँ हामी लाग्छु। छोरीको बिहा के कस्तो हुन्छ म लिएर आउँछु, हेर्दै गर्नु होला। हस्। अब चाहिँ म मुनिबाट साफसफाइ गर्न झर्दैछु। अब आमाहरू आइन्जेल चाहिँ साफसफाइ गर्छु, झाडुहरू लाउँछु, अनि एक्सर्साइज पनि हुन्छ, घर पनि सफा हुन्छ। त्यही भएर चाहिँ यहाँ अब हामी चाहिँ हिँड्नुलाई तयारी भएको, आमाहरू चाहिँ आएको छैन, अब आउँछ होला। सामानहरू लगाइरहेको छ। गाडी कस्तो करायो हौ, हजुर, चार लाउँ लाउँ नानी। त्यो त खस्छ होला, मुनि लाउन नि, मुनि सिटमै लाउँ, त्यसलाई सिटमै लाउन, त्यो सुटकेसलाई
हजुर, त्यो झर्दैन।
होइन, सिटमै लाउन, त्यो पछाडि।
ए, यही सिटमा हाल्ने भन्नुभएको?
अँ पछाडि राख्नु, मान्छे पनि छैन, पछाडि लाउनु।
यो पनि पछाडि नै
कुन? अँ पछाडि नै लाउन हो, त्यो दुइटा हो, त्यो तिनवटा पछाडि लगाइदिनु, पछाडि सिटमा।
ठिकै हो, सिट खाली नै हुन्छ,
अँ हो, त्यो पछाडि सिटमा लाउनु, त्यो सानोलाई पनि लगाऊ। सम्पत्तिहरू छ क्या, सम्पत्तिहरू, बिहामा हिँडेको मान्छे होइन, अनि त्यही भएर पछाडि लाउनु भनेको। बहिनी म पाहाडतिर गएको, यो फुलतिर पानी लाउँदै गर्नु है, म 1-2 दिनमा आउँछु ल। अँ छिटै आइहाल्छु नि, यसो पानी आउँदैन होला।
बाबु पनि जाने हो?
ऊ त्यो भोलितिर जान्छ कि नभए आउँछ कोही कोही बेला, अनि यसो पानी लाउँदै गर्नुहोस् ल।
हुन्छ, ढुक्कले जानु न ल।
अँ बत्ती त माऱ्यो, आमाहरू आएको छैन, अब आउँछ ल। ओइ बिस्तारै लाउन हौ, फेरि पड्किन्छ झ्याल।
पड्किँदैन यहाँ।
ए हो, ल खोल त।
भाउजू ल पठाइदिनु ल, त्यो चाहिँ खुजुलीवाला।
अब चाहिँ अँ हुन्छ हौ, पर्दैन ल, पसौँ अन्त ल, ल सबैजना पसौँ ल।
बाई बाई।
ल हामी गयौँ बहिनी, फुलतिर पानी लाउँदै गर्नुहोस् है, कोही कोही बेला त यिनीहरू पनि आउँछ। ल बस्नु है।
झ्याल पक्रिनुहोस्
अब आमाहरू पनि आइसक्यो।
फुपू कहाँ बस्ने अगाडि?
अँ।
अगाडि।
भाउजू आमा नजाने।
को आमा नआउने अरे। हामी चाहिँ हिँड्नलाई पनि तयारी भइसक्यौँ, धेरै चाहिँ छैन।
अलिक सानो सानो मान्छे भएको बस्नु अगाडि।
आमा माझामा बस्नु, अन्तरी बस्नुहोस् न यहाँ माझामा, म छेउमा बस्छु। यता आउनु, माछा भने होइन कान्छी पछाडि।
लु जाने, केमा जाने? म छेउमै बस्छु भाउजू, माझामा।
नभए त्यो छेउमा बस्नु नि त, कान्छी जाने त माग
म यहाँ छेउमा ल।
माझामा लु जाने।
त्यो त केटीलाई नै चाहिँदो रहेछ माझा र छेउ। मलाई लास्टमा त मलाई पो भन्दैछ फेरि।
यो पोका पनि उतै हालौँ न पछाडि, यो पनि उतै हालौँ
अब मैले जस्तो हुँदैन।
पछाडि हाल्नु ल, त्यो पछाडि हाल्नु न।
न पछाडि। यहाँ किन खुट्टा राख्नु अप्ठ्यारो हुन्छ नि त, गाडीभित्रै त हो, केही हुँदैन।
अन्त अनि पछाडि हाल्नु त ल। हाम्रो चाहिँ गन्थन हुँदैछ, पछाडि हाल्नु पोका पतेर कोही अगाडि झ्यालमा बस्ने, कोही पछाडि। म चाहिँ यसो भ्युजहरू लिउँ भनेर के यो पखरा पखरा
यो दबाई त यहीँ ले, ले मोबाइलमा लागेछ,
खै अलिक
के अरे
मोबाइलमा लागेछ।
त्यो झ्याल चाहिँ खोल्नु है नानी,
यो यति नै खोलिन्छ यो
यो त्यो झ्याल खोल्न
खोल्नु न, यो खोल्नु त नानी।
यहाँबाट खोल्नु जाउँ न भनेको नजाने भनेको।
ए हो, यो होइन, अनि ठिकै छ। अन्त झ्यालमा बस्ने ल।
छैन।
हजुर ल, म झ्यालमा बसेँ।
कति हामी एकजना दुईजना तिनजना चारजना पाँचजना भएछ, आएको छैन, भरे ल्याउँछ।
पाँचजना। पाँचजना। झोको पनि आइपुगेन नि। झोको हिँड्नु आँटेको छ अरे। ए
लु
भोलि आउँछ अरे मनीसँग, मनी आयो भने।
लु जाउँ है आमा, ल ल।
ल ल
अब हामी चाहिँ लाग्यौँ है, मनी गयौँ है।
गएको है।
यो झ्याल खोल्नु पर्थ्यो नि हो अनि,
त्यो बिगारिदिएर पेसेन्जरले हेर्नु न त्यो,
तर खोल्नु पर्थ्यो नि अलिक, खोल्नु न। यो झ्याल खोलिएन भने त अनि वाप्पै भइहाल्छ नि। झ्याल त खोलौँ ल, त्यहाँ बनाउनु न।
बिग्रेको छ।
ए
त्यसलाई यहाँ राख्नु न झोलालाई तपाईँले।
झोला कहाँ त्यहाँ राख्छ, छेलिन्छ झोला त त्यहाँ राख्यो भने। ल हामी चाहिँ लाग्यौँ, झ्याल पनि बिग्रेको छ अरे यार, कस्तो चेकचाक गर्नुपर्छ नि हो।
ए मेरो भनेको थियो झोला
लामो बाटो हिँड्दा त गाडीहरू पुरा चेकचाक गरेर हिँड्नुपर्छ नि त हो नानी।
होइन, हिजो र अस्तिको दिन अब बन्द ग्यारेज
बर्को छोडेको के हौ म
खोइ को त अहिले त्यो माथि बनाउनु है, त्यो के केहरू सुइरोहरूले के केहरूले घोचेर कहाँ यसरी त वाक वाक लाग्छ। अहिले उल्टी आयो भने तपाईँको गाडीमा मैला हुन्छ अनि, हो कि होइन भन्नु त? अन्त थाहा त रहेछ त। अनि हाम्रो गुरुजी चाहिँ दिङ्लातिरै रहेछ, दिङ्ला कि यता मधेसतिर बस्दो रहेछ, तर दिङ्लातिर जाने जाने गर्दो रहेछ।
टोपी ल्याउनु ल भनेको भुलेर।
अनि त्यही भएर हामी चाहिँ रिजर्भ गाडी गरेर गइराखेको छौँ।
ठिक्क पारेर बिर्सिहाल्छ।
बहिनी जाने भन्थ्यो, बहिनी नजाने भयो। अनि त्यो चाहिँ बिरामी पनि छ को त,
अहिले बर्को छोड्यो कि क्या है?
है।
अनि बिरामी पनि छ, त्यही भएर त्यो चाहिँ छोड्यो। अनि आमा दुईवटा नन्दा भदैनी चाहिँ लाग्यो। यता छ होइन आमा?
हाई गरिदिनु नि त।
हामी तिनजना मात्रै छ होइन?
हामी तिनजना, दुईटा भदैनी, एकजना नातिनी, एकजना ठुली छोरी, अनि म ठुलो आमा।
ठुलो आमा।
मेरो सानो फेना हो है अरू चाहिँ।
सेना फेना अरे अरू। यो झ्याल त बनाउनु पर्छ है नानी।
अहिले अलिक पर पुगेर हो।
त्यो कहाँ बनाउने हो, बनाउनु पर्यो है। अहिले चाहिँ हामी चाहिँ यो चाहिँ पुरानो सदन स्कुल हो, सदन स्कुलबाट चाहिँ लाग्यौँ। अब हामी चाहिँ अहिले चाहिँ भानुचोक आइपुग्यौँ। अब भानुचोकबाट चाहिँ उकालो बिहानै छ नि त, अहिले कति 7 बजे होला।
सात।
ऊ चिया पसलहरू, यहाँ चिया पसल चिया खानु पनि आउँछु म कोही कोही बेला बिहान। अनि यहाँ चाहिँ चिया बेच्छ। अनि यो चाहिँ भानुचोक हो है यो चाहिँ। अनि यहाँ चाहिँ बस स्ट्यान्डहरू, गाडीहरू सबै पाइन्छ दिङ्ला जाने। अब चाहिँ हामी चाहिँ लागेको के गरेको यहाँ? यहाँ चाहिँ किन रोकेको, के काम छ?
यहाँ काम छ यहाँ दाइहरूसँग।
ए हो, ए यहाँ काम छ
यो उयो कहाँ बेच्छ?
के
अरे।
सिद्रा।
सिद्रा त यतै ल्याउँथ्यो अरू बेला त।
लु
त्यो फोन गरेर भनिदिइराख्नु ल दाइ, कसलाई? माथि भोलि पालो। ल गएँ ल दाइ।
लु लागौँ अब।
ल।
ल यो चाहिँ हामी घन्टाघर त देखिएन त्यहाँ, अब चाहिँ हामी भान्चो घन्टा घरबाट चाहिँ लाग्यौँ है अब पाहाडतिर।
ए झ्याल पनि सबै बिग्रेको रहेछ हौ फेरि कि।
यो खोल्नुपर्छ है, बनाउनु पर्छ है झ्यालहरू।
यो यसले लगाएर घुमाउनु त त्यो सबै पेसेन्जरले नै बडाङ बनाइन्छ।
यो के अरे इन्द्रले दबाई भन्दै थियो, दबाई पनि बिर्स्यो।
ए ल्याइदिएन नि।
बिर्स्यो नि, सबै बजारहरू बन्द रहेछ हौ। तर हिँडेपछि त खराखरी ट्याक्क, मैले अघि पनि भने होइन, फेरि पनि भने होइन, टाढो बाटो हिँड्दा त गाडी साडी चेक गरेर के कसो छ त्यसरी हिँड्नु पर्यो नि त। अनि घरि कहाँ रोक्छ, घरि कहाँ रोक्छ यार। यो कसरी घुम्छ, यो खोइ कसरी घुम्छ हौ, मलाई थाहा छैन।
यो लाएर घुमाउनु त
कान्छी गर्नु।
बजिन्छ।
अहिले म उहाँ तेल हाल्ने ठाउँमा बनाइदिन्छु।
ए ल त्यहाँ बनाउनु ल।
ए हस् हुन्छ हुन्छ रहेछ, त्यसले घुमाएर हुने रहेछ।
तपाईँ चाहिँ भ्लग बनाउनु न।
अनि भ्लग बनाउँदै जानु।
पूजाहरू गरेर पनि आइराखेको छ।
गुरुजीको गाडी पनि भाइरल हुन्छ।
हाम्रो आमा चाहिँ आज कहाँ गएको अरे आमा?
आज मेरो घर जाँदैछु, मेरो घर त दिङ्ला हो नि त। अनि यहाँ त ठुली छोरी, जेठा छोरा, कान्छी छोरीको घर हो यो धरानहरू चाहिँ।
के दिदी?
म चाहिँ उहिल्यैदेखि मेरो घरमै छु, दिङ्ला बजारकै छेउमा पर्छ।
अनि अहिले त यहीँ छ त धरानतिर।
अनि छोराछोरी भेट्नु आएको नै हो।
ए
ठुली छोरी यतै छ, कान्छी छोरी यतै, जेठा छोरा यतै छ। अनि भेट्नु पर्दैन छोराछोरी?
भेट्नुपर्छ नि।
अनि
होइन अहिले त यहीँ छ भनेको नि।
अहिले चाहिँ यहाँ, भोलि चाहिँ कहाँ भनेको जस्तो दिङ्ला।
मैले चाहिँ आमालाई जिस्काएको, यहीँ छ त भनेको। त्यही हो, हामी चाहिँ अब
भोलि त हामी सबै दिङ्ला।
माथितिर चाहिँ के अरे कुहिरो पनि अलिअलि कुहिरो जस्तो तुवाल जस्तो पनि देखेको थिएँ, जाडो जाडो पनि हुन्छ होला, तर गर्मी छ धरानमा एकदम।
टिक्क पारिसक्यो रहेछ है त।
2 दिन भयो गर्मी छ नि त, अनि त्यही भएर ज्याकेटहरू पनि बोकेका छौँ। अनि माथि जाडो भयो भने लाउँछौँ, जाडो भएन भने चाहिँ बोकेरै पुऱ्याउँछौँ।
पैसा पनि छैन, कहाँ जानु पर्यो भने पैसा भएकोलाई त पाउँदैन।
त्यस्तै छ, आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। यो चाहिँ मन्दिर हो, यो चाहिँ के स्कुल पो हो यो त। मलाई त खासै धरान बसेर पनि मलाई खासै नामहरू थाहा छैन हो, त्यति घुमेको डुलेको छुइनँ नि त, त्यही भएर
त्यो जाने भने 2 लाखको
आउँदै गर्नु होला, जोडिँदै गर्नु होला।
पठाएर दियो।
हामी चाहिँ पेट्रोल लाएर पनि अब लागेको।
आमा पनि आउनु भएको कलरै हुनुहुन्न होला नि त।
कति लाग्यो पेट्रोल?
3000
होइन, 3000को कति लिटर आउँछ?
19 लिटर
19 लिटर। 19 लिटरले कति दिन पुग्छ?
भरे खसी काटिराख है त्यहाँनिर।
जे होस् पुग्छ उहाँ।
3 दिन एक हप्ता पुग्छ?
त्यसो भए घरकै फोटो हालिदिनु न त।
आमामा कहाँ पुग्छ, पुग्दैन नि।
ए हो,
कलर गरेको कलर पनि यहाँ हेर न के भयो।
पुग्दैन र। अब चाहिँ
हो हिजो बेलुका 10 बजे नुहाएको
लाग्यो भेडेटारतिर, सबै बोलिराखेको हुन्छ कि कहाँ कहाँ।
मान्छे नै गोरी हो नि त तिमी फेरि।
यता घरहरू बनाउँदै रहेछ।
हिजो गरेको कपाल फुलेर बुढीको।
ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै भेडेटारमा आइपुग्यौँ है। अब यो भेडेटारदेखि चाहिँ फेरि लाग्छौँ तम्बुरतिर। यो फिल्म हेरेको दयाहाङको राखेको छ। यो चाहिँ भेडेटार हो। मान्छे त सुनसान पो छ त यार।
फिल्म भन्दा पर्सनसँग फिल्म खेलेर अर्कै मजा रहेछ। म लाने किन गएको हो
त्यही त, ए सागहरू कति बिघ्न।
प्रशान्तसँग। यहाँ छ पुरा छ
ल अहिले चाहिँ हामी चाहिँ भेडेटारको
सोध्ने त सिद्रा।
यहाँ टोइलेटमा सोध्न टोइलेट।
हामी चाहिँ अहिले फेरि भेडेटारमा ओर्लिएको नि, सित्रा लाने कोसेली भनेर ओर्लिएको, तर रहेनछ हौ सित्रा त। यतातिर खोज्यौँ रहेनछ। अनि फेरि साथीले छुर्पी खोजेर अनि छुर्पी पनि दिएछ। अब हामी चाहिँ छुर्पी खाँदै जाने। अनि सब्जीहरू चाहिँ यता कस्तो राम्रो पाउँछ नि यो भेडेटारमा चाहिँ। अब पछि आउनु पर्यो, अहिले चाहिँ अब लागेको। खै त आमा आएन त? आमाले के किन्यो आमा? ए टोइलेट पो गएको छ नि साँच्ची आमा त। म त आमा त साग किन्नु पो गएछ भनेर त टोइलेट पो गएछ। गाह्रो छ हौ, गाह्रो छ आमालाई पनि। के गर्नु, बाटोघाटो हिँड्दाखेरि टोइलेटहरू पस्नु पर्ने।
अनि बुढाबुढी मान्छे त्यस्तै हो नि, सबै बुढाबुढी भएपछि त फेरि अब यता टोइलेट कहाँ जानुपर्छ, अनि त्यही भएर हामी चाहिँ एकछिन वेटिङमा छौँ। अब चाहिँ आमा पनि आउनुहुन्छ अनि लाग्छौँ। हस्, टोइलेट त नजिकै होला भनेको त ऊ तल रहेछ।
ऊ तल छ नि त नि, मैले तल छ भनेको त नि।
अनि आमा चाहिँ ऊ तल उभिराख्नु भएको छ, अब त्यहीँबाट चढ्नुहुन्छ। हामी चाहिँ पर पर्खिराखेको। ढोका खोलिदेऊ त सरिता, अनि त्यहीँ नै दबाई दिनु। आमा, आमा आउनु लु, टोइलेट त टाढो पो रहेछ नि आमा।
टाढो रहेछ नि।
हत्तरेखा
यो माथिल्लो जस्तो पो लाग्यो।
माथिल्लो जस्तो पनि लागेको भन्दैछ।
ब्याग
आमाको चाहिँ फेरि दबाई खाने बेला पनि भयो बिहानको खाली पेटमा। फेरि यहाँ चाहिँ छुर्पी खाइरहेछ, गाला चाहिँ अनि यता फुलिरहेछ।
के होइन
आमा पानी, पानी यहाँ छ,
एकछिन पानी बोक्नु है मम उठाउनु त।
दबाई दिनु त।
ल
अनि दबाई खाएर चाहिँ लाग्छौँ। त्यही हो, अब एउटा खाली पेटमा खाने छ, अनि खाजा खाएर चाहिँ अनि फेरि भात खाएर चाहिँ फेरि खाने छ। सुई त लाउनु भयो बिहानै आमा?
लाउनु अब खाना खाएर।
अब खाना खाएर
ए खाना खाएर बिहानको लाएन?
बिहान त लाउँदैन।
ए हो,
खाना खानुभन्दा अलिक अगाडि, बेलुका अनि फेरि खाना खानुभन्दा अगाडि अनि
अँ ए अँ
दाना खायो सुत्यो।
खालि हँसाउँछ आमाले चाहिँ दाना खायो सुते। लु खानु त अनि जाउँ। अब कति 8 8:30 भइसक्यो हामीलाई यहीँ नै।
खाएँ।
लु जाउँ, हामी चाहिँ त्यही हो गाडी रिजर्भ गरेर हिँडेको।
पानी राख।
भयो जाउँ।
जाउँ नानी, लु लु जाउँ ल। बलियो बिर्को मारेको। लु लागौँ है आमा, दबाई खानुभयो?
लागौँ लागौँ।
खाएँ।
लु लागौँ ल।
ल दबाई खाएर पनि छुर्पीको दाना फेरि मुखमा लगाएको।
अनि कस्तो छ आमा, ठिकै छ?
ठिक छ, राम्रो छ,
छु सजिलो भइरहेछ आमा सबैजनालाई?
सजिलो छ। हाम्रो हिलेको हावा चिसो छ।
एकदम सजिलो छ।
सलल गएको यो भेडेटारदेखि ओह्रालो झऱ्यौँ, अब तम्बुरदेखि फेरि ठाडो, फेरि हिलेदेखि उँधो, फेरि पर के अरे लेगुवा पुगेपछि तेर्सो, फेरि तुमलिङटार तेर्सो, फेरि दिङ्ला पुगेपछि ठाडो, सालघारी सालघारी।
मास्क खोल्नु न त फेरि। फेरि
सालघारी एकदम ठाडो छ, हामीलाई साह्रै गाह्रो छ।
हामी चाहिँ धेरै छौँ, त्यति हो, छजना छौँ नि हामी, छजना पाँचजना छौँ।
पाँचजना।
अनि एकदम सजिलो छ गाडी पनि, बिस्तारै लानु हुँदैछ गुरुजीले पनि, बिस्तारो गरेर नहल्लाइकन। धेरै मान्छे पनि छौँ न, एकदम चेपाचेप पनि छौँ न होइन, एकदम सजिलो छ होइन आमा?
सजिलो छ। चेपाचेप हुनु हो भने दुईजना चाहिँ पस्थ्यो।
ल हामी चाहिँ अब लाग्यौँ है, हिलेदेखि ए भेडेटारदेखि तम्बुरतिर लाग्यौँ। फेरि यो ओह्रालो झर्दा झर्दै अनि यहाँ पछाडि मेरो भदैनी बसिरहेछ।
है मेरो
भदैनीले चाहिँ एउटा गीत गाउँछु, यसो लामो बाटोमा जाँदाखेरि इन्जोय पनि हुन्छ, टाइम पास पनि हुन्छ, बाटो पनि काटिन्छ भनेर चाहिँ भन्दैछ। तर पहिला त गाउँदै थियो गाउँदै थियो, भचुसम्म पनि गएको थियो। त्यस्तै हो अब अवस्थाहरू, अब भनेको बेला राम्रो हुँदैन, ठाउँमा पुगिनु सकिँदैन, कमी कमजोरी हुन्छ, त्यही भएर चाहिँ रोकियो, गाएन। अनि तर अहिले सुन्नुहोस् है, मेरो भदैनीले गाउँछ। लु त यी गाउनु त,
पोहोर साल
यहाँ ल।
पोहोर साल खुसी गर्दा जतन गरी मनले पाले, त्यही सानो माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने,
फेरि कुनै समयमा मौका मिलेछ, टाइम पायो भने बसेर पनि गाउने कोसिस गर्छु। के कस्तो लाग्यो तपाईँहरूलाई हल्का रमाइलो। त्यस्तै छ आजको लङ टुर चाहिँ मेरो। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। हस्, ल तम्बुर पुल पनि आइपुग्यौँ है हामी। तम्बुर पुल चाहिँ यस्तै छ। तम्बुर पुलदेखि चाहिँ लागियो सरर। यहाँ चाहिँ खासै हिँड्दै जाँदा पनि हुन्थ्यो, भिडियो खिच्दै खिच्दै पनि। अनि हामी चाहिँ गाडीबाट नै खिच्यौँ। पानी त ठुलै रहेछ हौ।
आमामा, आँप फुलेको कस्तो मजाले।
आँप चाहिँ यसपालि जोडै फुलेछ।
हेर्नु न।
यहाँ चाहिँ माछाहरू पनि पाउँछ, चियाहरू खानु एकदम मिठो हुन्छ। तर हिँड्यौँ हौ हामी त। आमा ठिकै छ?
ठिकै छ। अब तम्बुर तरियो।
कहाँ तरियो अरे?
तम्बुर
तम्बुर तरियो होइन? यहाँ पुलिस रहेछ, पुलिसलाई के बुझाउनु पर्छ?
के केहरू बुझाउँछ होला।
साइड लाउनु भन्दै।
साइड लाउनु भन्दैछ। हजुर, यी भ्याट, यो भ्याट चाहिँ चेकचाक गर्नुपर्छ।
ए लिनु
यो चाहिँ ए टाइम
टाइम गाडी हो।
गाडी बढी तीव्र गतिमा चलायो भनेर यसलाई चाहिँ अलिक स्लो बनाउने, दुर्घटना न्यूनीकरण।
ए लु सुन्नुभयो होला नि गुरुजी, तपाईँ यहाँ गुरुले भनेको मान्नु। लु जाउँ भयो होइन, उहाँलाई भनेको नि। ल गयौँ ल, बाई, फेरि फर्केर आउँछौँ भाइ। ठाउँ ठाउँमै चेक गरेर चाहिँ लेखेर अनि जानुपर्ने अरे। यस्तै छ हाम्रो नेपालको वातावरणहरू, सिजन अनुसार चल्नु पर्ने, सिजन अरे टाइम हेर्नुपर्ने, मान्नुपर्ने होइन। अनि यस्तै छ। ल हामी चाहिँ लाग्यो अब। त्यही हो, के पुल अरे बिर्सिहालेँ, लेक लेक तम्बुर पुलबाट अब लाग्यौँ उकालो है। अहिले चाहिँ फेरि हामी ट्याक्कै धनकुटा चोकमा आइपुग्यौँ। अब धनकुटादेखि लाग्यो सल्लेरी होइन कान्छी? हो। अब यहाँबाट चाहिँ सल्लेरी हुँदै फेरि हिलेतिर लाग्छौँ। तर धुलोले यार कस्तो नाक चिलाएर नै भएन हौ।
नाक चिलाएरै मऱ्यो हौ।
आमा सल्लेरीको एउटा केही आउँदैन?
मलाई म धनकुटाको गीत गाउँछु है त।
ए ल,
ए अँ बिर्सिहालेँ।
कस्तो यार धुलोले। ब्याक क्यामेरा हेर्नुहोस् न, यहाँ माथि डाँडातिर फुलहरू कस्तो कस्तो राम्रो फुलहरू।
यो फुल पाखाको कति राम्रो।
नयाँमै फुल्छ हौ।
पहिला सानो थियो, अहिले चाहिँ यस्तो ढकमक्क फुलेछ। ट्याक्कै सलघरी ए के अरे सल्लेरी डाँडामा आइपुग्यौँ है हामी चाहिँ। यो चाहिँ सल्लेरी डाँडा भन्छ।
सल्लेरी डाँडा, सल्लेरी वनभित्रभित्रै जाँदैछ।
सल्लेरी वन भित्रभित्रै जाँदैछ। यता चाहिँ आर्मी क्याम्प होला है। यस्तो छ कि सल्लाहको रुख। सल्लाघारीमा नसमाउ नारीमा पर्ला जारीमा होइन कान्छी? आउँदैन आफूलाई के
मलाई त कोही गीत त के आउँछ हौ।
हो? आमाले पनि गीत गाइहाल्यो, मैले पनि गीत गाइहालेँ। हामी सबै गीत गाउँदै गीत गाउँदै लाग्दैछौँ। अन्तरिका आउँदैन?
ल म एउटा भने है त।
भन्नु न, मास्क चाहिँ खोल्नु न।
तिमीहरू सबैले
मास्क खोलेर भन्नु न। अहिले
पानी छायालाई फुल टिटी लैजाउँ कि प्यारो माया।
ए लास्ट
त्यही त हौ।
यो हावाले यार कस्तो भयो।
हुने छैन यहीँदेखि उसो।
यो गाडीको अगाडिको धुवाले कस्तो सास फेर्नु उयो भयो।
मान्छेलाई मिठो
यहाँ चाहिँ आर्मी क्याम्प पनि छ, अनि गेटमा बसिरहेछ पुरा पाकेर।
घामै घमाइलो हिले डाँडा त नि साह्रै रमाइलो।
हामी चाहिँ त्यही हो, गीत गाउँदै गीत गाउँदै जाँदैछौँ, रमाइलो। आज चाहिँ हाम्रो एकदम लङ टुर छ, अघि पनि भने होइन।
माया
लास्ट दामी गायो यार, दामी गायो यार, लास्ट यार, गिद्दी हाल्छ यार।
छोरालाई सत्र छ भने माया पठाउ है।
आम्मामा, अन्त नानीले दामी दियो यार।
चाम्लो लठारो त्यसो नभन्नु हान्छ झट्टारो।
अहिले लास्ट यार, फेरि दिदी बहिनीको परिरहेछ है गाइस, दिदी बहिनी खतरा दिदी बहिनीको परिरहेछ। अब हार जित चाहिँ को हुन्छ है, तपाईँहरू हेर्दै गर्नु होला, आउँदै गर्नु होला है, जोडिँदै गर्नु होला है। हस्, आजको हाम्रो लङ टुर चाहिँ यस्तै छ, हल्का रमाइलो।
पर्दैन दिदी बहिनी
ल ल ल, सकियो, सकिएको हो।
सकेकै होला, अघि भन्नुहुन्छ।
मलाई चाहिँ यो गाडीको उयो चाहिँ भएन क्या, कस्तो खसखस भयो, केही छैन।
छैन, सोध्ने भएन। घाँटी आएर खै।
अहिले चाहिँ फुपूको पाला हो, अब भदैनीहरूको के छ?
घामै घमाइलो हाम्रो परिवार साह्रै रमाइलो।
ए दामी यार, दामी यार, लास्टै दामी यार।
दुई बहिनी भदैनी के राम्रो राम्रो।
एकदम रमाइलो भयो। हामी चाहिँ त्यही हो, सल्लेरी माथि छौँ, बाटोमा जाँदै गाडीबाट भिडियोहरू खिच्दै हिँडिरहेका छौँ। अनि गाडी पनि घ्यार घ्यार करायो होला, सुन्नु त सुन्दैन होला, र पनि एकदम रमाइलो भइरहेछ। यस्तै छ।
मासु धानको भात मेरो फुपूलाई धेरै धन्यवाद।
कस्तो दामी गायो यार, लास्टै यार। आमा त
ख्याल माया लाग्छ भदैनी दिल मिलाउने।
के हो यहाँ बिसाउने हो?
एकैछिन पाखा गएर आउनु।
पाखा जाने? ल पनि रहेछ। अनि यो के अरे जुलापी?
प्याजी।
ए प्याजी पो। ए
चटपटै रहेछ भनौँ न आमा।
चटपटे के खाने? प्याजीहरू चटपटेहरू
चना अन्डा।
आमा। ओ दुईटा कुकुर पनि रहेछ। हामी चाहिँ एकछिन
यहाँ तल छ नि हजुर, बिस्तारै जानु
यहाँ तल आमा, यहाँ तल आउनु। ए होइन, यहाँ जानु न, अन्तरिम गएको छ।
निकै टाढै छ।
हाम्रो आमालाई चाहिँ सु आयो अरे। अनि खाने भए खाऊ न त लु।
के खानु होला र बिहान बिहान?
खै कोन त
चियाहरू खानुहुन्छ कि?
कान्छी, उयो चटपटे पानीपुरीहरू खाने? नखाने? तिमी यहाँ गाडीमै बस्ने हो?
होइन, यहाँ पेट खोजेको।
ए बेग त बोक्नुपर्छ है।
म चना खाएँ।
ए खा।
गाडी भएर
यस्तै छ। अहिले चाहिँ हामी यहाँ यसो चापन खाना त खाने भयो।
चना खाऊँ होइन?
टापन टिफिन खान्छौँ अनि त्यहाँदेखि एकछिन बिसाउँछौँ अनि लाग्छौँ। हस्, यहाँ बसिराखेको छ। 3 कप चाहिँ चिया दिनु कि बहिनी, अनि 2 ठाउँ थुक्पा दिनु, अनि अन्डा कतिवटा दिनुभयो? अन्डा
अन्डा चारटा।
अन्डा चारवटा।
अन्डा ल्याउनु बरु
अन्डा खाने आमा?
एक एकवटा।
होइन, नखाने म त रोटी उयो के अरे ग्यास्ट्रिक हुन्छ।
रिचार्ज छ, रिचार्ज।
अन्डा चाहिँ ल्याइदिनु नि बरु 3टा चारवटा।
अन्डा नखाने?
होइन खानु न अनि मन पऱ्यो भने त।
म एउटा खान्छु, कान्छी खान्छ।
आमा खाने अरे चारवटा ल्याइदिनु नि त अन्डा। लु लु केलाएर खानु त। नखाने अरे कोही थुक्पा खाने, कोही अन्डा खाने, कोही यस्तै छ। म चाहिँ चिया खानु पर्यो। कति भयो अरे मेरो?
लिनुहोस्, फेरि पनि सम्झेर आउँदै गर्नुहोस्।
हुन्छ 440।
440 रुपियाँ भयो हजुरको है। हजुर,
लु जाउँ, लु जाउँ आमा। अब यहाँ चाहिँ त्यही हो, यसो खाजाहरू नास्ता खा।
धनकुटा डाँडा हो हजुर, धनकुटा स्कुल डाँडा।
के अरे? ए धनकुटा स्कुल डाँडा। ए लु लु पसौँ, लु कान्छी पस।
तिमीहरू छेउछेउमा बस्ने कि माझमा बस्ने?
ओ यतै पस, यता।
बस्न लु, म बस्छु।
हाँ
म बस्छु। पल्लो छेउ गएँ है त। होइन, बिच बस्न अब।
अन्तरी बस्ने भन्दैछ।
अनि
त्यो बिचमा बस्न त, आमा छेउमा बसोस् बिचमा।
अहिले मैले थिचेर झन् कहाँ पुऱ्याइदिन्छु दुईजनालाई।
होइन पुऱ्याउँदैन, बिचमा बस्न त, आमा झ्यालको छेउमा बसोस्। लु जा
हुन्छ, म जतै भए पनि हुनु।
हो, लु पस कान्छी पस।
धुलै धुलो बस्नु
गयौँ ल ल ल।
बाई बाई सबैजनालाई राम्रो है।
पारा।
ए हुन्छ बाई सबैजनालाई बाई बाई।
बाई बाई।
यहाँ पो लाउनु पऱ्यो पैसा त, फेरि पसेन हौ।
अघि गीत त पल्लो छेउ झनै मान्छे
अब चाहिँ हामी लाग्यौँ फेरि।
सल्लेरीको छेउ।
हस् आउँदै गर्नु होला है। हस् ठक्कै हिलेमा आइपुग्यौँ। के छ हौ चलमल त?
ओइ के अब भत्काउँछ सबै ए
चलमल छ त तोङबामा चुनावको चलमल छ कि क्या हौ आज? ओ ल यो चाहिँ हिलेको तोङबा है, चुनावको चलमल रहेछ अझै। अब त भत्काउनु थालेको हो कि क्या हो? ए
बोकेर हेर।
कहाँ बोक्दै? ए बिस्तारै लानु खाँदैन, गाडी बोक्दै रहेछ है। हामी चाहिँ ए गाडीबाट नै खिच्दैछौँ, खास झरेर खिच्यो भने त राम्रो हुन्थ्यो होला, तर
यहीँबाट देखिराखेको
देख्नु त देखिरहेछ, राम्रो चाहिँ देखिँदैन होला।
चिसो जाडो छ।
अनि यस्तै छ बाटोतिर अब चुनावको चलमल, अब भोट गनागन पनि होला, कोही बोका बोक गर्दैछ। हामी त काटिहाल्यौँ। अब चाहिँ हिलेबाट फेरि हामी धनकुटातिर लाग्छौँ।
यो हाम्रो हिले पनि राम्रै छ।
हिलेबाट पाखरी बास धनकुटा होइन।
ए हिलेबाट पाखरी बास। कस्तो आँखाहरू पनि पोलिरहेछ अगाडिको त्यो इन्जिन तातिएर क्या। अनि हिले बजारहरू चाहिँ यस्तै छ है, राम्रै छ। यहाँबाट पो के अरे गुराँसहरू हेर्नु जानु पनि मिल्छ मिल्नु त, तर अहिले चाहिँ हामी जाँदैनौँ होइन? होइन कान्छी आमा,
अहिले जाँदैन।
अहिले चाहिँ हामी जाँदैनौँ होइन?
अहिले जाँदैनौँ हामी, अब भोलि पर्सि जाने, सबै डुलेर आउने लाली गुराँस
अब हामी यहाँबाट यता लाग्यो।
अब पाखरी बास
फुलेकोतिर
ए यतातिर चाहिँ उँभोतिर जाने हो। अब यताको बाटो चाहिँ हामी
हाम्रो घरतिर।
घरतिर धनकुटातिर लाग्यौँ। ल अब चाहिँ यहाँबाट हामी सट्ठ जान्छौँ। अब नबिर्सिकन जान्छौँ।
अब झऱ्यो
यहाँ चाहिँ एकदम सागसब्जीहरू कस्तो राम्रो पाउँछ नि, तर बस्दैनौँ हौ, साह्रो उयो के अरे धुलो छ हौ
हेर, साग स्याउ मुला स्याउ सबै पाउँछ यहाँ हाम्रो हिले बजारमा।
यहाँ। हो कि?
काँक्रा, गाजर, रायोको साग, तोरीको साग, फापरको साग सबै पाउँछ यहाँ। हाम्रो त्यस्तो पाउँछ हाम्रो ठाउँ, स्पेसल गुड ठाउँ त है।
त्यस्तो पाउँछ है।
सबैजनाले लाइक गर्नु है यो ठाउँलाई, यहाँ भगवानको बुद्ध।
यहाँ चाहिँ बुद्ध पनि छ। यहाँबाट चाहिँ हामी लाग्यौँ। अनि उता दिङ्लाबाट आउँदा चाहिँ यहाँ पनि खाना खान्छ, खाना खान बिसाउने छ। अब चाहिँ हामी भनेपछि फेरि हिले बजारलाई छोडेर चाहिँ ओह्रालो हामी लेगुवापट्टि लाग्यौँ।
अब लेगुवापट्टि लाग्यौँ हामी।
यस्तै छ हाम्रो लङ टुरहरू चाहिँ, हल्का हल्का रमाइलो पनि छ, हल्का हल्का धुलोमुलो पनि छ।
अनि शीतल पनि छ, पानी पनि आएको छैन, घामभन्दा घामले पोलेको पनि छैन होइन।
गाउँ त हाम्रो ठिक छ नै हो, जाडो पनि छैन, गर्मी बेसमारी पनि छैन, बेसमारी धुलो पनि छैन, यतिको बाटो ठिकै छ।
ठिक छ नि हो, हो छैन, ठिकै छ।
अबको सरकारले झन् साह्रो प्लिक्कै चिप्लिने बाटो बनाउँछ हाम्रो घरसम्म।
युरोपको जस्तो।
युरोप जस्तो बनाउँछ। हामीले भोट लगाएको छौँ नि, त्यसै लगाएको छैन बाटो बनाओस् भनेर।
अब बाटो चाहिँ चिप्लिने नै बनाउँछ है।
बनाउँछ प्लिक्कै चिप्लेर गाडी जति पो कुद्छ।
ल ल आउँदै गर्नुहोस् है, म फेरि आइहाल्छु, जोडिँदै गर्नुहोस् है। लास्टै दियो यार। हल्का टाइम पास गीत गाउँदै हिँड्दैछ, रमाइलो छ। अनि त्यति मात्रै हो कि अरू पनि छ आमा? गीत त्यति मात्रै हो कि अरू पनि छ?
फुल लाउनेको ख्याल माया लाग्छ, दिल मिलाउनेको।
माया लाग्छ मन मिलाउनेको।
आठानी माथि रेजी छ, मै बुढी भए तेजी छ।
के गीत गायो आमाले अहिले, मैले बुझिनँ त।
आठानी खै माथि रेजी छ, मै बुढी भए पनि तेजी छ।
ए दामी यार, दामी दामी।
के आँसुको घर।
ए
लागेको माया
छुटाउँको
कसरी।
ए
त्यही होला जस्तो छ।
आम्मा, गीत गाउँदैछ, त्यस्तै हो, केटीहरू गीत गाउँदैछ, आमाहरू।
भन्नु नै नासु हाँस्दैमा खेल्दै छैन छुट्दैलाई।
हाल जस्तो टेको चाहिँ मिलाउनु छैन, हाल जस्तो गीत गाइरहेको छ।
त्यही बसिरहेको।
को आँसु? ए पछि भेटौँला न। धुलोले त एकदम शीतल छ हौ, धुलो त त्यो।
हवाई किरण घर सोध्छौ भने मूल पानी सिरन।
लास्टै दामी आयो यार अहिले चाहिँ। आमा आमाको त यार। आया त्यति हो अब।
अब हाँसेर त बिर्सिहाल्यो नि।
त्यस्तै छ। मलाई चाहिँ गीत पनि आउँदैन, कोही कोही बेला सम्झेर आएको पनि बिर्सिहाल्छु। अनि कतापट्टि गीत गाइ पठाउँछु, कतापट्टि बोल्छु। यस्तै छ मेरो अङ्गडे बङ्गडे भिडियोहरू पाहाडतिरको होइन। अब खोला झर्ना छारा हली हली भन्दा पनि झर्नाहरू खोलाहरू त छैन, पर त छ, तर गाडीबाट झरेर खिच्दा चाहिँ हुन्थ्यो। अनि फेरि अब त्यस्तै राम्रै ठाउँ परेछ भने खिच्छु।
अक्करको भिर खिच्नु न।
अक्करको भिरहरू खिच्नु भन्दैछ, त्यहाँ बस्छौँ एकछिन, मन्दिर छ त्यहाँ। अनि अहिले चाहिँ गाडीबाट नै यसरी नै भिडियोहरू लिँदै गफ गर्दै गीत गाउँदै झर्दैछु। हस्, आउँदै गर्ने होला। यस्तै छ हाम्रो पुरानो घर जाने बाटो चाहिँ, पुरानो भन्दा पनि नयाँ हो बाटो त।
नयाँ राम्रो छ नि हाम्रो बाटो।
ए बाटो त अरे घर त नयाँ हो, र पनि
हेर फुल फुलेर पहेँलै छ।
त्यस्तै छ है। यो के गरे, यो मेरो यो साउन्डले चाहिँ काम गरेन हौ। सकिएको आमा तपाईँको गीत सकेको। अनि आजको यात्रा कस्तो हुँदैछ आमा तपाईँलाई?
राम्रो छ,
अनि खुसी लागेको छ कि छैन?
मलाई खुसी लागेको छ। रसनी खोला रसीको नलाउनु भन्दै दिल माया बसीको।
झ्याल चाहिँ खोलिएन, गुरुजीले बनाएको रहेनछ, अनि यो झ्याल खोलिएन क्या। अनि यस्तो चेपेर बसिराखेको छौँ त बनाउनु भनेको, अहिले बनिँदैन आन्टी भन्छ। अब उतैतिर बनियो भने बनाउँछु, नभए यसरी नै जान्छु। हाँस्नु हुँदैछ गर्दै। अनि यो चाहिँ के गरे, यो के ठाउँमा आइपुग्यौँ हामी?
यो पाखरीबास हो।
पाखरीबास।
पाखरीबास आइपुग्न आँट्यो होला।
ए पहिला पहिला कसै कसैले गीत गाएको चाहिँ सुनेको, मेरो बाउको पालामा नुन बोक्नु आउँदाखेरि चाहिँ गीत गाएको सुनेको। लै लै हिले पाखरीबास मायाले गर्दा भइयो सास्न बास।
ले गर्दा भयो सासमा बास।
ए त्यो पहिला सुनेको है, अहिले त अब त्यति मात्रै आयो होइन। अब भनेपछि चाहिँ हामी यहाँबाट चाहिँ लाग्छ। यो चाहिँ पाखरीबासबाट चाहिँ हामी चाहिँ लाग्यौँ, ठक्कै डिकुरेतिर लाग्यौँ है।
यहाँ पनि
अब चाहिँ फरर र लाग्यौँ,
अब हामी झऱ्यौँ है टिकुरेतिर,
डिकुरेतिर झऱ्यौँ। अब चाहिँ ओह्रालो झऱ्यौँ।
अब ओह्रालो झऱ्यौँ।
दाउराहरू हेर्नुहोस् न, यो बर्खालाई जो गरेको नि त गर्नुपर्छ नि त पाहाडतिर त। अब पहिला हामीले पनि गरेको, अझै पनि हामी गर्छौँ। दाउराहरू चाहिँ यसरी बर्खा मासको लागि चाहिँ राख्छौँ, खाजापानी पकाउनु, वस्तुलाई खोले, गोरु र गोरुहरूलाई खोले, भैँसीलाई खोले, त्यस्तोहरू गर्नु दाउरा जो गर्छौँ क्या। अनि त्यही भएर गरेको, पहिला गरेकोहरू हामीलाई थाहा छ नि त सबै। त्यही भएर चाहिँ तपाईँहरूलाई दाउराहरू पनि देखाउँदैछु। कसै कसैको अहिलेको नानीहरूलाई त कसैलाई त थाहा छैन नि त दाउराहरू, अब बाहिरतिर
अहिलेको नानीहरूले ग्यासमा छ नि त, ग्यास चुलो।
त्यो पनि भएर हो।
उहिले हामी त दाउरा घाँस गरेर भात पकाउनु पर्थ्यो, एक अमुलो दाउरा लगेर 19-22 जनाको जन्म यत्रो झाडामा भात पकाउनु पर्थ्यो।
पहिला
पहिला। अनि त्यहाँदेखि पस्किदियो ड्याङ्की ड्याङ पस्किने, अनि यत्रो फलामे कराई उठ्थ्यो हाम्रो दिनको गाउँ।
फलामे कराई।
फलामे कराईमा सट्टै घिउको भुटुन लाएर चाहिँ अनि परि रायोको साग भुटेर अनि एक फेरो चौलानी फालेर अनि एक फेरोको चाहिँ कराईभरि लाउँथ्यो। अनि खान्थ्यौँ सब्जी सब काँसे थालमा पस्केर
मिठो पनि हुन्थ्यो नि त आमा त्यतिखेर त।
हुन्थ्यो नि। त्यसरी त हामी कडा।
त्यतिखेर त
आजकलको केटाकेटीहरू यो विकासको के के खाएर हो कि यस्तो रोग लाग्यो।
हो त नि। हो
अनि हामी त त्यसरी खान्थ्यौँ,
अहिले चौलानीको रस कसैले हाल्छ त? पानीको रस हाल्छ।
लाउँदैन नि
ए पहिला चाहिँ चामल चौलाएर चाहिँ चौलानीहरू झोल लान्थ्यो नि त तरकारीमा।
त्यो। पहिलाको चाहिँ फालेर।
पहिलाको चाहिँ अनि मिठो पनि हुन्थ्यो। अहिले त अब कहिले कहिलेको चामलहरू हुन्छ, अनि त्यही भएर पनि अहिले चाहिँ हामी त्यस्तै गफहरू गर्दै गइराखेको छौँ।
अनि हामी चाहिँ अहिले त्यस्तो खाना खान्थ्यौँ हामी। अहिलेको केटाकेटीहरूले खानु पाउँदैन। मासु खा सुइलाको, साग खा विकासको, चामल पनि त्यस्तै।
हो
हामी त आफूले खेत रोपेर ढिक्कीमा ड्याङ दुईटा खाँबो गाडेर मादामा ढिक्की यति लामो तेरो साह्रो आफैले खुट्टाले ड्याङ्की ड्याङ कुटेर नाङ्लोमा केलाएर नि भनेर खान्थ्यो।
हो, तर अहिले अब त्यस्तो छैन नि त आमा, अब खेतीपाती गर्नु छोड्यो, अब सबैले चामलहरू किन्ने खाने, अब परिन पाराको चामलहरू लिएको छ होइन।
अनि छैन। अनि त्यही त।
अनि त्यसरी नै बिति पनि राखेछ। त्यस्तै हो, आजको चाहिँ हामी गफ गफ गर्दै पनि जाँदैछौँ, अनि उहिले उहिलेको कुराहरू पनि गर्दै जाँदैछौँ, अनि भर्खरको पनि उहिलेको पनि त्यस्तै छ होइन। आजको कुराहरू तपाईँहरू बोल न हो यहाँ।
आलु झर्दैछ कि क्या हौ?
ए कोन त है ए हेरौँ नानी, माथि आलु हेरौँ।
ओइ ओइ खस्यो
लु हेरौँ,
खस्यो
अघिदेखि गन्द्रङ गन्द्रङ गर्दैछ है बोरा,
ओइ नभए सक्यो आलु।
सक्यो होला।
बोरा फाट्यो कि के हो यहाँ?
हो कि क्या हो?
के हेर्नुपर्छ हौ?
बिहामा चाहिँ आलु लगेको थियो नि त, आलुहरू अनि पुलाउ खाने
उहाँसम्ममा रोकेर हेर्ने।
पर खसिसक्यो अनि हेरेर
चामलहरू बोकेका थियौँ। गन्द्रङ गन्द्रङ गर्दैछ क्या, हामी हेर्छौँ हस् यहाँ बिसाएर।
त्यही त
ओए आलु खस्यो,
टङ टङ गऱ्यो गाडीमाथि, त्यही हो राखेछ आलु हेर्नुलाई मुस्किल।
बाँधेको छैन।
एकछिनै कान्छी।
बाँधेको चाहिँ थियो, एक ठाउँ चाहिँ अलिक दुलो परेको थियो।
आलु बाँधेको होइन कि,
ल्या
हजुर।
आलु बाँधेको होइन, दुलोबाट चाहिँ गएको क्या।
ओइ गइसकेछ।
आलु त गयो के हो, राम्रो बान्नु है।
कहाँबाट झर्दैछ? ए यहाँबाट झर्दै रहेछ नि त।
ओहो झरेछ सबै
आमामा लु उतापट्टि फर्काउनु ओइ झरेछ कि के
आलु त, झन्नैले झरेछ नि हौ। कि झरे नानी? अलिक
उहाँबाट एउटा दोडा झरेको, त्यस्तो धेरै होइन।
त्यसलाई उता गर्नु त त्यही त अघिदेखि ठङ ठङ गर्दैछ यार। हाम्रो चाहिँ आलु हेर्दैछौँ क्या बाटोमा झरेर, अनि आलु बोक्यो भने त घर लड्यो हो, दुई दाना त आलु झरेर।
खस्यो होला नि त अहिले।
त्यो तलको त होस् कान्छी, त्यो पानी त राम्रो हो कि टिप्ने?
कहाँको पानी हो यो? होस्
टिप्नु न त राम्रो। अँ हुन्छ होला, तल झरिरहेछ नालामा एक दाना। हो तर अघि हेर्नुभयो त्यही त म माथिदेखि डङ डङ त गर्दै थियो। लु राम्रो कस्नु त,
यो बोरै भएन नि त तपाईँहरूको,
बोरा त अब त्यस्तै छ,
भएन हो।
यस्तै छ हौ यहाँ चाहिँ। हेर्नुहोस् त ऊ पर डाँडा काँडाहरू। यो चाहिँ घुर्बिस है, यो फुलेको चाहिँ घुर्बिस हो। यो चाहिँ घुर्बिस अघि नै भन्नुपर्छ भन्दैछ। अनि यता मलताहरू छ, बाँसहरू। कस्तो रमाइलो हुन्छ हौ पहाडतिर त बाटोहरू हिँड्नु क्या, हिँड्नु डुल्नु त रमाइलो हुन्छ सन्चो सुबिस्ता हुँदा त। अनि त्यस्तै आलुहरू पोको पार्दैछ। पारिसक्नु हो,
हजुर
मजाले पार्नु है।
अब
अम्लिसो कुच्चोहरू। ल अब हामी आलु पोको पारिसक्यौँ, अनि फेरि लाग्छौँ हस्।
सबैतिर च्यातिँदैछ अनि।
बाटोमा हिँड्दा हिँड्दा आलु झऱ्यो हो फेरि, हत्तेरिका।
हजुर डिकीमा त अट्दैन नि यत्रो आलु त,
हेर्नुहोस् न कति राम्रो यो फुल फुलेको, हेर्नुहोस् न ढकमक्क परेको आरू।
सोतर होइन कि।
यो त आरू हो कि के पो हो यो त, कस्तो राम्रो यार। लु राम्रो बान्नु त, दुई ठाउँ भइसक्यो यार बिसाएको। ऊ माथितिर करेलाहरू रहेछ, आमामा कत्रो कत्रो कुकुरहरू पनि रहेछ हौ। मजाले चेप्नु न त्यो
अब तिर्पलले बेचिदिनु भयो।
त त्यो तिर्पलले बेर्नु त नानी, हो त्यसरी चाहिँ बेर्नु त।
ओए
भिडियो बन्द गरेर फोटो खिचौँ होला।
आमा लु जाउँ, लु हिँड्नु
गयो लगाइदिने कि
अहिले परेन।
हिँड्नु आमा,
ओइ के ल ल
लु जाउँ है कान्छी, अन्तरी जाउँ लु लु पस।
गुरुजी 5 मिनट, 5 मिनट।
कता गयो फेरि? ए अँ पस्दै गरौँ न, आइहाल्छ नि। अँ के भन्छ भन्छ आमाले। लु बाटोमा नउभिनु है, ऊ गाडी आउँछ।
चढ्नु न चढ्नु लु।
अँ लु दुई खेप भयो हौ यार आलु खसेको, ठाउँ ठाउँमा बिसाउँदै पसेको।
खसेरै सक्ने भयो।
अप्ठ्यारो भयो नि कान्छी। यहाँ हामीलाई चाहिँ
कता ब्रेक नछुनु है भन्दैछ, के अरे ब्रेक नछुनु है भन्दैछ कता।
फेरि स्लिप खाएर जान्छ नि।
त्यही त
ल अब फेरि पस्यौँ अब हामी।
भाउजूलाई अप्ठ्यारो भयो
यो चाहिँ
यो टिकुरे डाँडाको हाम्रो ठुली डाँडा छ, हेर्नु है, सबैले फोटो खिचेर लगेको छ, लगाइदिनु।
डिकुरे डाँडा है यो चाहिँ।
अनि यस्तो ठाउँ रहेछ भनेर सबैले हेर्छ।
फोटो खिचेर लगेछ अरे लगाइदिनु भन्दै थियो। मैले पनि यहाँ के अरे भिडियो बनाउँदा बनाउँदै डिकुरेले छोडिहाल्यो। अनि तर यतापट्टिबाट ए क्यामेरै उता नफर्क्यो फेरि।
ऊ यहाँ यतापट्टि आयो, लु खिच राम्रो।
भएन ऊ देखेको
तर ऊ माथि है यहाँ चाहिँ हाम्रो आमाले फोटो खिच्ने भन्दै थियो, तर अहिले हामी खिच्यौँ न, गएको नि अब झरेको फोटो खिच्यौँ न। अब पछि फर्किँदाखेरि पस्यो भने पस्छौँ।
नभए
अहिले चाहिँ अब लागेको ढिकुरेदेखि उँधो।
अरे हामी ढिकुरेतिर।
अब टमाटर कहाँ किन्ने अरे? टमाटर।
ढिकुरेमा टमाटर किन्नुपर्छ।
अँ।
खोर्सानी दिङ्लाको ढिकुरेको टमाटर, सित्रा धरानको अनि कोदोको ढिँडो माथि दिङ्लाकै खानुपर्छ है मजाको।
अँ।
अचार बनाएर खानुपर्छ।
ढिकुरेको टमाटर, धरानको सित्रा, दिङ्लाको कोदोको ढिँडो, यो मनभित्र यो दिलभित्र क्या चोक हुन्थ्यो होला।
बाटो चाहिँ तपाईँहरूको पालामा बनाएको थियो कि थिएन हौ आमा?
पहिला कस्तो थियो?
के को बनाउँछ, हामी त यो बाटो त नि घरदेखि 11 दिन लाग्थ्यो आउँदा, धरान आउँदा 7 दिन।
अँ। आम्मा।
3 पाथी चामल अनि गुन्द्रुक अनि दाल, खोर्सानी, नुन, ओछ्याउने राडी, ओढ्ने कम्बल बोकेर हिँडेको पो त हामी त यो बाटो त।
यो बाटो
11 पाथी नुन बोकेर टक्क 12 दिनमा पुग्थ्यो घरमा चाहिँ।
घरमा चाहिँ?
अनि जता पायो उतै पाखातिर ओछ्यायो, सुत्यो, ओढारतिर सुत्ने।
अँ।
अहिले त बाटो हेर्नु न कस्तो बनाएको छ, के भेट्यो भेटेन भेट्दैन होला भनेको तै मैले पनि भेटेँ हौ यस्तो बाटो।
होइन नि आमा, भेटिहाल्छ नि। अब पहिला पहिला भनेको त अब पहिल्यै हो होइन, अब दुःख गरेर हिँडेको।
भेट्यो।
तर अहिले त अब यस्तो बाटोहरू राम्रो बनाएको छ।
त्यही त।
अब कति ढाकर बोकेर हिँडेको होइन, बास बस्दै हिँडेको, नुन लिएर खाएको हामीलाई पनि थाहा छ नि हौ।
ए हो त नि। त्यही त, नुन बोकेर चामल 3 पाथी बोकेर।
अँ।
अहिले त हेर्नु न गाडीमाथि छ भारी हाम्रो, पोका पोतेर गाडीमाथि छ।
यहाँ रोक्नु ल, यहाँ रोक्नु है टमाटर। त्यही साइडमा लानु न, त्यही साइडमा।
हो त।
अनि ड्राइभर नानीले सल ल ल ल ल ल ल ल लाउँदैछ, कस्तो राम्रो
ल
लु
छ।
टमाटर
टमाटर किन्ने भनेको होइन?
कसरी हो यो?
कसरी हो पोकाको?
लु किन त टमाटर?
ए उतै
100ले दिनु न।
होइन, दिङ्लामा पनि पाउँछ होला हौ।
होइन, पाउनु त पाउँछ कि,
सयले दिनु न, सयले दिनु न।
हो,
अलिक लान्छौँ नि त हामी। पाँच छ पोका
टमाटर किन्ने भन्दैछ यहाँ चाहिँ।
उँधो जाउँ न, छ यता
पाउँदैन, उँधो त अब त
तल कि तलतिर छ होला हौ?
होइन, उँधो त पाउँदैन कि।
जाउँ न, पाए पाउँछ नि त उतै पनि।
अँ, पायो भने पायो, पाएन भने जाउँ ल। यहाँ 2-3 पोका राखेर छ। यहाँ चाहिँ उयो के गरे अरिजिनल पाउँछ अरे। यो तलतिर पनि बाटै पछि राख्छ क्या टमाटरहरू।
त्यो माथिको त्यो अर्को टाइपको टमाटर हुन्छ क्या त्यो।
अनि यहाँबाट चाहिँ सस्तो पर्छ नि त माथि।
उहाँ चाहिँ 100, यहाँ चाहिँ 130।
यहाँ चाहिँ अलिक लोकल हो क्या, त्यो माथिको त्यो ऊ हुन्छ।
यहाँ चाहिँ ए लोकल अरिजिनल भने लोकल पाउँछ अरे, त्यही भएर लानु भनेको नि।
त्यो कमरको टर्निङमा त्यो राम्रो पाउँदैन नि, पाक्दैन नि, डन्ठा नपाक्ने खाले छैन यहाँ।
चटनीहरू खानुलाई के के खानुलाई। यो झ्याल नउग्रेकोले कस्तो अप्ठ्यारो भयो भने। अनि त्यस्तै हो, के गर्नु, जहाँ गए पनि अब खानुपर्ने,
यहाँ पनि
अलिक तलतिर छ कि एउटा टर्निङ कता छ जस्तो लाग्छ।
नुन भुटुन चाहिने, तिहुन तरकारी चाहिने, यस्तै छ हौ।
छैन भने के गर्नु?
यस्तै दुःख सुखको गफ गर्दै हामी त हिँड्दैछौँ।
लानुपर्छ नि, कस्तो छ भने छ कि छैन भने छैन, के भेट्दैन के छ क्या एउटा यहाँ टर्निङ कता छ यो घर एक ठाउँ राख्नु राख्नु
छ भने छ कि छैन, लानुपर्छ भन्दैछ नातिनी चाहिँ। यहाँ छ होला, यहाँ छ होला है टमाटर। अँ, बाटोमा टमाटर हुँदा चाहिँ लोकल टमाटर खोजिराख्यौँ। अहिले तल्लो बाटोमा पाउँछ भन्दा भन्दै टमाटर राखेको रहेनछ।
होइन
अनि अहिले हामीले टमाटर पनि किन्यौँ नकिनिकन फेरि लाग्यौँ।
त्यो नि।
अहिले चाहिँ गन्थन हुँदैछ टमाटरको बारेमा। अब टमाटर पनि पायौँ कि दिङ्लामै किन्ने, बाटोमा पनि छैन। 100 कति पो भन्छ अरे यहाँ चाहिँ किलोको, अलिक सस्तो रहेछ, 20, 22, 30 रुपियाँ हो कि।
छैन, लोकल खोज्दा खोज्दै अमेरिकाको पनि भेटेन।
लोकल खोज्दा खोज्दै अमेरिकाको पनि भेटेन भन्दैछ। अब लाग्यौँ, टमाटर पनि रहेनछ बाटोतिर।
छैन रहेछ।
अब उँधो भेट्यो भने हामी टमाटर किन्छौँ होइन, अब भेटेन भने नभए हामी दिङ्लाकै खाने।
नभए हाम्रो दिङ्लाकै खान्छौँ।
अब छैन टमाटर अहिले। ल यस्तै छ आजको हाम्रो घर। ल अहिले चाहिँ लेगुवा माङमाया आयो यो चाहिँ।
मेमेले पहिला यहाँ आएर बास बसेको यो पुल तरेको बिहानै हिँडेको उकालो कहिले बिर्सिनँ म।
यो चाहिँ अब अहिले चाहिँ हामी खाना खानुलाई चानुवै जान्छौँ।
अनि फर्स्ट टाइम मैले कोक खाएको, रक्सी दियो मेमेले भनेर मलाई चाहिँ टेन्सन परेको भरे कोक रहेछ होइन त्यो फेरि त्यतिखेर ओरिजिनल कोक खाँदा पनि म त रक्सी नै दियो भन्थेँ म त।
चानुवा कि के अरे खाना खाने कहाँ जाने अरे? लेगुवा। ए लेगुवा जान्छौँ। हेर्नुहोस् न मकैहरू यस्तै छ, कोही बाछाहरू डुलाउँदैछ, गाडीले हल्लाउँछ कि, अनि यसरी पक्रिनुपर्छ, धर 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 हुन्छ, बोलिरहेछ।
ओरिजिनल कोक त नि पहिला त कोक खाएको अहिले। ला यो खा भन्यो बेलुका होइन, अनि रक्सी किन दियो मेमेले भने त भरे कोक रहेछ
बाटो चाहिँ यस्तै छ, पहाड जाने बाटोहरू अहिले त अब राम्रै छ। बर्खामा त यस्तो पहिरोहरू लडेको होला नि त बाटोहरू।
नाकबाट छिसिसाएर साँच्ची नै ऊ ल्याउ होइन।
अब के बोल्नु, अब चाहिँ तेर्सै तेर्सो आयो।
अहिले त
के अरे तुमलिङटार नपुगिन्जेलसम्म बाटो एकदम तेर्सै छ। त्यहाँदेखि चाहिँ फेरि हामी तल खोला झरेपछि चाहिँ उकालो बाटो छ, होइन त साथी हो? हजुर, साथीहरू बोल्दैन फेरि। ओहो हो, बाटो त कस्तो कस्तो ओभरट्याक गरेको यार यो मान्छेले, ओभरट्याक गरेर लान्छ यार।
यसले त्यसले के गर्छ? यो
अनि यसरी त अलिक उयो हुन्छ त,
यही हो।
ओभरट्याक हानिदिन्छ यार। आमामा लास्ट यार, गिद्दिहाल्छ यार। यहाँ पनि भात खाने ठाउँ हो, तर हामी खाँदैनौँ यहाँ, हामी चाहिँ उतै जान्छौँ। अहिले चाहिँ लागिराखेको छु।
मिठै बनाउँछ।
हस्, आउँदै गर्ने होला है। हस् ल, यो चाहिँ लेक गोवा है। ठ्याक्कै अहिले चाहिँ हामी फेरि लेक गोवामा चाहिँ बसेर चाहिँ खाना खाएर मात्रै फेरि लाग्छौँ। यो चाहिँ लेक गोवा बजार। कति खेप हिँडिसकेँ, को को आउनु भएको छैन, म त थुप्रै खेप हिँडिसकेँ।
यता कता थियो हौ
यो चाहिँ
के
खाना?
लेक गोवा
फसायो यहाँ बाटोमा?
यहाँ कटै क्या जान्छ?
बजार हो। अनि अलिकति ऊ पर राख्नु नानी।
होइन, यहाँ इन्ट्री गराउनु।
ए हो, इन्ट्री गराउनु पर्छ। ल, हामी चाहिँ खाना खोजी हिँडेको, आमा चाहिँ खानै पाएन हौ आमाले।
कहाँ खाना खाने ठाउँ?
यहाँ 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 जाउँ न, यहाँ यहाँ छेउमा बिटाम भयो क्या, अनि त्यही भएर आमा ऊ यहाँ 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 हिँड्नु लु।
उता कहाँ पल्लै छेउ रहेछ।
छ नि हौ, खानाहरू पकाइहाल्छ नि, यो खाना पकाउने ठाउँै हो।
कहाँ छ त? यता
कता छ? यता छ भन्दै
अर्डर गरेर बस्नुपर्छ खानाको लागि, टाइम लाग्छ।
अहिले भन
नजाउँ त तुमलिङ, तुमलिङ जाउँ त, तुमलिङ जाउँ।
जाउँ हौ।
अँ, बरु जाउँ त्यो।
अँ लु जाउँ तुमलिङ।
अर्डर गर न, हामी खान्छौँ।
होइन जाउँ आमा, आमा
कि यहाँ छ कि सोध्नु नि एकछिन।
तुमलिङ, तुमलिङ जाउँ।
सेलाउँछ हौ त्यो तुमलिङ जाउँ कान्छी।
ओइ ओइ
तुमलिङमा गएर त झन् सेलाइहाल्छ।
खाना छ? खाना
लु पसौँ त। बाटोघाटो हिँड्दाखेरि मिठो त कहाँबाट खोज्नु त,
पाँच ठाउँ, छ ठाउँ
छ अरे नि त हौ खाउन त।
छ अरे।
अँ खाएर जाउँ। अहिले चाहिँ हामी यहाँ होटेलमा पसिरहेको छौँ खाना खानलाई लेक गोवामा।
खाना खाइसक्यो?
अनि आमाको चाहिँ खाना खानुभन्दा अगाडि सुई लाउनु पर्छ नि त सुगरको, अनि आमाले चाहिँ सुई लाउँदैछ।
अनि खानु नि त। अनि के गर्दैछ? भर्खर उठेको?
अनि खानाहरू चाहिँ तयारी छ बहिनी? ए हो, ए ल ल छिटो बनाउनुहोस् त। अनि त्यही हो, सुई लगाएपछि चाहिँ खाना खानुहुन्छ।
कहाँ कहाँ पारी?
तताउँदैछ। माछाहरू आज त मातेको छैन, अलिक मात लाग्ला जस्तो भयो अन्त नि।
मात लाग्ला टाउको दुखेर।
के
तर आज त अलिक त्यति साह्रो त भएको छैन हौ, होइन?
ठिकै छ।
अँ ठिकै छ। कान्छीलाई कस्तो छ?
अनि बसे हुन्छ त गएर एक दुई दिन त।
मात लाग्ला जस्तो छ?
मलाई त एकदम ब्युटिफुल।
ब्युटिफुल ब्युटिफुल भइरहेछ अरे कान्छीलाई चाहिँ। अनि ठिकै छ।
यसो एक्लै बस्नु सबैजनासँग बस्नु।
अब यहाँ हामी चाहिँ खानाहरू खाएर माछा खान्छौँ, माछासँग होइन आमा?
लिएर लिएर आएको कुरा
माछा खान्छौँ होइन आमा? माछा खाएर
माछा खाएर ताजा
यही
अनि के कसले
भएर
अनि
चलाउँछ कोठिया कोठिया?
जति माते उति हामीले चाहिँ माछा चाहिन्छ कि माछा माछा भ्याकुत चाहिन्छ।
भएन, छिर्दै छिरेन। ए कुन त्यो त्यही बहिनीलाई ए।
माछा खान्छौँ। अनि माछा खाएर चाहिँ लाग्छौँ।
म त आएको नि
अब हामी आमाको दबाई तयारी हुँदैछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है।
ल ल, एकछिन चार्ज लगाउँछु ल, 18% खाँदबारीबाट भेट भनेर भेटिएन फर्किँदा पनि राति 12 बज्छ।
यहाँदेखि त यो के गरे, यो चाहिँ अरुण खोला हो, त्यहाँ देखेछ हेर्नुहोस् न, नजिकै देख्छ। हल्ला गरेर भएन के अरे।
अब यहाँबाट 3 घन्टा त कम्तीमा पनि लाग्छ। अब कहाँसम्म दिदीहरू तिमीलाई बजारैसम्म।
खाना कस्तो छ आमा? मिठै छ?
मिठो रहेछ हौ लेगो।
हो, मिठै छ अन्तरी खाना कान्छी?
मिठो रहेछ।
खाना चाहिँ दामी छ।
हो,
दामी छ, दामी रहेछ।
माछा
माछा, मुलाको सलाद, प्याज, कोपी, आलु, रायोको साग, धानको भात, दाल, यी माछा छ, मिठै छन् है।
अँ मिठै छ। हामी चाहिँ यहाँ लेकमा अब खाना खान थाल्दैछौँ। त्यस्तै हो, हाम्रो खाना चाहिँ यस्तो छ।
माछाहरू खोर्सानीहरू माएर खाऊ है, गाडीले टाउको दुखेको होला हो। ल अब हामी चाहिँ खान थाल्यौँ। होस्, त्यो चाहिँ के हो? ए माछा, ए सबैले देऊ है। ल लु जाउँ, अब हामी चाहिँ खाना खाएर पनि हिँडिसक्यौँ। आमा त गइसक्यो। ए लु हिँड्यौँ है, मजाले एकदम सस्तोमा सस्तो होइन, 1800को मासु भात माछा खाएर हिँड्यौँ। ल एकदम मिठो भयो, फेरि फेरि आउँला है। आमा त यहाँ पो पसिसक्यो। आमा पस्नु,
यो उब्रेकै छैन।
उग्रेकै छैन भन्दैछ आमा चाहिँ। लु पस खान्छु। अब चाहिँ भात सात पनि टन्न खाइयो। अब यहाँदेखि चाहिँ हामी के अरे सतीघाट तर्छौँ, त्यहाँदेखि चाहिँ उकालो लाग्छौँ। यहाँबाट अब हामीलाई कति घन्टा लाग्छ आमा? आमा यहाँबाट अब हामीलाई कति घन्टा लाग्छ?
सामानहरू त केही छोडिएन नि त।
अब हामी 1 घन्टा साढेमा पुग्छौँ।
1 घन्टा साढेमा।
त्यत्रो पनि लाग्दैन, त्यति पनि लाग्दैन।
पानी बोकेन कान्छी?
ए पानी यहाँ छ त।
ए हो, लु जाउँ ल। अब चाहिँ बसेको, अब हामी चाहिँ गाडी यता गर्छौँ।
ल ल दाजु, अब
होटललाई पनि देखाइदिनु न, श्रेष्ठ होटल
अमेरिकाबाट कहिले आइपुग्नुहुन्छ रे,
यता।
भात खाँदै देखिसक्यो के देखाउनु श्रेष्ठ होटेललाई।
भेटघाट हुन्छ हौ दाइ।
छेउमै आयो, लु जाउँ।
ए
अब चाहिँ हामी लाग्यौँ है, ठ्याक्कै परेर।
ए
लु जाउँ नानी।
ल दाइ, ल राखिदिन्छु ल।
अँ ठिक भयो आमा?
ठिक भयो।
कति बज्यो हौ अहिले त्यहाँको?
एकदम ठिक भयो।
एकदम ठिक भयो, एकदम
हाँस्दैछ
ए
ठिकठाक, गुड
कान्छी। अब चाहिँ जाउँ जाउँ नानी लु।
ल दाइ ल।
गुड भयो।
मजाले खाइयो, मिठो भयो। यो त फेरि यो अरुणको माछा हो कि? यहाँ त अरुणको माछा पाउँछ कि कसो हो आमा?
यो अरुण हाम्रो अरुण सात अरुण मिसिएको, खोला मिसिएको अरुण हो कि।
अँ
यहाँ सबै खोलाको माछा बगाएर लिएर एक ठाउँमा भेला पार्ने, मिठो छ पहाडको ताजा।
होइन है, बगाएर चाहिँ।
अनि माथि शिर त कहाँ हो अब?
ए हो, यतातिर चाहिँ
अनि भोजपुर जाने बाटो यो लेकुवा, लेकुवा हो यो।
भोजपुर जाने बाटो हो, अनि यता चाहिँ दिङला जाने बाटो हो।
यो दिउला, यो पत्थरतिरको लामो पुल भोजपुर लेकुवा।
तर यो झ्याल खोलिएन क्या, झ्याल नखोलिएकोले अलिकति अप्ठ्यारो भयो। गाडीबाट किन हेर्नु, गाडीहरू कस्तो क्यु लागिरहेको छ। अब भने चाहिँ टन्न भुँडी अगाएर चाहिँ हिँडियो हामी चाहिँ।
म त
सारी चोलो लाएर चट्ट जाँदैछ।
ए
बजारमा यी लुगाहरू छ टन्न बेच्ने।
लुगा नाङ्गै भयो भने हाम्रो यी बाटो बाटै पाउँछ लुगा किन्नु लाउनु पाउँछ। फाट्यो भने पनि नजिकै छ दोकान।
अघि त अलिक बोलेको थिएन त, अहिले के हो, भात खाएपछि त बोल्न थाल्यो त।
अहिले फिसले ठिकमा लियो मेरो कुरा।
फिसले अहिले आमालाई ठिकमा लियो अरे। यस्तै छ। पानी चाहिँ आएन, तर गर्मी चाहिँ गर्मी गर्मी छ हौ।
हामीलाई त यो तातो भएर गर्मी भएको।
यो अगाडि तातो भएर अनि यसको हावा आएर पनि उयो नाकहरू, कुन्दाको सानो नाक त्यही माथि खिराइरहेछ क्या नाकहरू एकदम त्यस्तो भइरहेछ। दाउराहरू ठ्याक्कै। तर कस्तो धुलो उडेको जस्तो, खैरो दिन भए जस्तो है, कुहिरो लाए जस्तो।
केही छैन अहिले, फागुन चैत हो नि त, रुखपातको पातहरू सबै झर्छ।
अँ अँ
उहिले हाम्रो पालोमा नि बिरुवा चल्थ्यो अरे नि त, तरुनी तनेरीले अनि पैमा जान्थ्यो अरे, त्यसो भन्थे के आमा बाबुले। हामी त गएन।
एकछिन।
अहिले चैत वैशाख हो होइन, अनि रुखपातको पातहरू सबै झरेको छ।
अँ अँ
अनि उहिलेको बुढाबुढीहरू बिरुवा चलेर पहिल्यै जान्थ्यो अरे होइन।
रुखपात खस्दाखेरि
केही थियो अनि उहिलेको हाम्रो जमाना, हाम्रो बजुहरू है, हामी त बिहे गरेरै गयो।
आमाले चाहिँ उहिले उहिलेको कहानी गर्नुहुँदैछ। अनि त्यस्तै हो, मैले चाहिँ यो कुहिरो लागेको जस्तो पनि उराठ लाग्दो दिन्छ क्या। अब यो चैत वैशाख हो नि त, अनि त्यही भएर अलिक कस्तो कस्तो दिन्छ। अनि त्यस्तो कुरा गर्दा चाहिँ आमाले त्यसो भन्नुहुँदैछ अहिले चाहिँ।
यो चानुवा हो, यो चानुवा हामी नुन बोक्दाखेरि यो परतिर चानुवाले यहाँ पर्छ होइन, यसमा बाँस बस्थ्यो, चानुवामा बाँस बस्थ्यो।
यो चाहिँ चानुवा हो। ए अँ,
अनि भारी बोकेर आउँदा कुखुरा किनेर खान्थ्यौँ, 200 300 250मा कुखुरा पाउँथ्यो होइन, अनि किनेर खान्थ्यौँ। त्यो जमाना अहिले छैन।
त्यतिखेर
त्यतिखेर त सबै पाउँथ्यो, अहिले त दुई पिसलाई पो पर्छ है 250 त।
पर्छ पर्छ। मकै हेर, मकै कस्तो मजाको हो, हरियो हरियो।
पर्छ। मकै हेर्नु न, कस्तो दामी।
त्यही त, बाटो पनि लिक्कै घुमाएर हात गल्छ हो।
हेर
अब चाहिँ तेर्सै तेर्सो छ क्या हाम्रो बाटो, तेर्सै।
अब तेर्सै तेर्सो सती घाटदेखि चट्ट अरुण तरेर सालघारी सालघारी उँभो ठाडो लागिन्छ अनि दिङ्ला बजार पुग्छ।
अँ अँ हामी तर यो मकै देख्दा त कस्तो रमाइलो है, हरियो कि।
ए बस्नुपर्ने त पाहाडमै हो नै, धान हुन्छ, मकै हुन्छ, दाल हुन्छ, मसेप हुन्छ, भोटो मास हुन्छ, लसुन प्याज सबै कुरा। हेर्नु त मकैको टार।
त्यही त भनेको त, यो चिमल फुलिराखेको छ।
यस्तो ठाउँमा बस्ने मान्छे हामी त मन पर्दैन उता विदेश त।
अनि अब बाध्यताले नि आमा, अब मन त कहाँ बसेर आफ्नै गाउँै मन पर्छ होइन।
त्यही त, अनि त्यही त।
बिस्तार बिस्तार सरर जाउँ है।
हेर कति राम्रो।
हरियो हुँदा चाहिँ भिन्दै क्या, भिन्दै देख्ने क्या, हरियो देख्ने।
अनि
अब यता चाहिँ फुस्रो छ नि त यो माथिल्लोपट्टि चाहिँ होइन, अनि यो तल्लोपट्टि चाहिँ सबै मकै हेर्नुहोस् त, हरियो परेको।
आम्मामामा मकै हेर
यस्तै छ यो बाटो कहाँ जाने हो।
कति साह्रो मकै हेर्नु न।
मकै डुङ्ग्रो छ अहिले, कस्तो
खानुपर्ने चाहिँ मकैको भात, कोदोको ढिँडो, जौ, गहुँ, तोरी अग्रिम खेतमा हुन्छ, पेले यत्रो काठमा चेप्टाएर तोरीको तेल निकाल्नुपर्छ।
हात गल्छ यार, घाँस बोकेर हिँड्दैछ। अँ
भैँसीमा यत्रो ढुङ्ग्रोको बाँसको ढुङ्ग्रो लगेर भैँसी दुहुनुपर्छ।
अँ
बारको ठेकामा मै मै दुई मै पारे, घिउ निकाले खायो।
अहिले तपाईँलाई माछा र भात खाएपछि चाहिँ मजाले गफ आयो हो आमालाई।
म त माछा अनि यत्रो खोलाको माछा, चिसो माछा, यत्रो हाम्रो अरू के अरे सगाए खोला ग्वाले कानी नि उहिले हामी यो अरुणको डिलडिल हिँड्थ्यो ढकार बोकेर होइन, अहिले यो खोलाको डिलडिल हिँड्थ्यो।
अँ अँ, यो उता खोलै खोला। ए अँ
अनि अहिले चाहिँ बाटो बनाएर यो अलि मास्तिरबाट जाँदैछ। अब यो बत्तिर अकार आउँछ, अकारमा नानी राम्रो कुदाउनु, ठक्कर नदिइकन लानु है ल गाडी,
अँ। आमा के भने त्यसो भन्नु हुँदैन, बाटो अकरमा ठक्कर नलागिकन हिँड्दैन, बिस्तारै जानुपर्छ नानी, बिस्तारै सरर जानुपर्छ।
बिस्तारै जानुपर्छ।
अँ, आमाले के भन्नुहुन्छ भन्छ।
मैले साथ अर्थी बुद्धि दिएको छ।
अँ, अनि यो तेर्सो लगाएपछि चाहिँ हेर्नुहोस् न, अरुण खोलै खोला जान्छौँ क्या हामी चाहिँ, टक्कै तुमलिङ पुग्ने चाहिँ अरुण खोलै खोला हुन्छ क्या। अनि सरर जान्छौँ, आमाले गफसफ गर्दै आउँदैछ। अहिले निकै तगडा भएको छ, अरूको गफहरू चाहिँ छैन।
अरूको अब बिस खाएको टक्कै लाग्यो बिस।
अर्को गफ त के छ र? अब त भात खायो सबै टन्न, माछाको पिसहरू, आलु पटेटोहरू, के के चिली खोर्सानी सबै खायो होइन।
अँ
अब त बोकिन्छ झोला, किनिन्छ होला,
जे होस्, बाटो मजाले काटियो हौ आज चाहिँ। बिस्तारो बिसाउँदै बिसाउँदै जाने। अब चाहिँ हामी यहाँ पर बस्छौँ एकछिन। अक्करमा बाटैभरि बाख्रा छ है।
यो सुर्ती बारी होइन,
यो सुर्ती बारी
यो सुर्ती बारी हो,
म तपाईँहरूलाई ब्याक क्यामेरा पनि गर्छ।
सुर्ती बारी हो।
के भन्थ्यो अरे आमा?
यो सुर्ती बारी होइन। लाम्पाते सुरती मरिजाने पिराती लौ कि नलौ भन्दै हिँड्थ्यो के।
ए आमा चाहिँ गीत गाउँदै गीत गाउँदै हिँड्नु हुँदैछ। यो चाहिँ खोला के
यो चानुवाको
चानुवाको खोला। अब यहाँदेखि चाहिँ खाँदबारी अनि कति के अरे खाँदबारी तुमिन्डा केबी बेसी
यो केवा बेसी।
केवा बेसी रहेछ, किबी बेसी होइन, केवा बेसी
यो केवा बेसी।
यो के हो?
रहेछ। अनि यहाँ चाहिँ अब हाम्रो गाडीको इन्जिनहरूको चेकचाक हुन्छ होइन नानी? हाम्रो गाडीहरूमा चाहिँ अब प्रेसरहरू के कति छ चेकचाक हुन्छ। अनि गाडीले आँखा देखेको छ कि छैन त्यो भएर चाहिँ चेकचाक गर्छ। लु छिटो चेकचाक गर्नु गुरुजी। के भन्छ के भन्छ 212 के भनेको?
के भन्यो कुरै बुझिएन।
अनि यहाँबाट चाहिँ अब यति यति किलोमिटर भन्ने छुट्टिन्छ है ऊ यहाँ पर।
भोटको कुरा गरेको।
ए सबैले यहाँबाट चाहिँ गाडीकोहरू के के गर्छ क्या बुझाउँछ, मलाई त थाहा पनि छैन। अब कोही कोही बेला हिँड्ने मान्छे हो, अब हिँडिराखिँदैन। ट्र्याक्टरहरू पनि आउँदैछ, शनिबार लाग्यो भन्दैछ कोही, यो कहाँबाट आएको हो। एकछिन टाइम लाग्छ कि के हो।
यो हाइड्रोले सामान राख्ने ठाउँ
सामान राख्ने
ए सामान राख्ने यस्तो बनाएछ है।
अनि यहाँ त
ए
हिँडेर राख्दै
ल अहिले त म त पानीको ट्याङ्की जस्तो पो देखेँ,
होइन, उहिले नै हामी यहाँ बास बस्दै हिँड्थ्यौँ।
हो नि।
अहिले त यस्तो पो बनाएर छ यार।
गाउँको बाटो थियो
यो बैरेनी।
बैरेनी।
पहिले।
बैरेनी बैरेनी भन्छ यसलाई
अनि घिर्लिङमा तरेर हिँड्थ्यो। उहिले थिएन त यस्तो पुलहरू बनिएको थिएन।
है।
अनि नाउबाट तर्नु पर्थ्यो। अरू नै तर्यो, तम्बुरै तर्यो, सुनकोसी तर्नै छ।
अब आयो घर।
अनि आमाको कोखमा बासमतै लियो, माँ गई मर्नै छ भन्दा हामी यता हिँड्थ्यौँ के।
हो बिस्तारै जाउँ है नानी। अब चाहिँ अक्करको भिर आउँदैछ।
आयो। यो अकरको,
अनि त्यहाँ अक्करको छेउमा चाहिँ बिसाउनु पनि पर्छ है। अनि मैले भिडियोहरू के अरे ए भिडियोहरू त देखिरहेको थिएँ, तर मैले पनि कति बेला यसो जाँदा आउँदा खिचेँ। यो चाहिँ अक्करको भिर है, तर म झरेर खिच्छु त्यहाँ।
यो चाहिँ अकर।
मन्दिर आयो।
यो परतिर 7 जना मरेको अरे नि।
मन्दिर पनि आउँदैछ।
मन्दिरै बनाएको
लु हो यो छेउमा राखौँ ल नानी।
मेरोमा।
अहिले चाहिँ हामी यहाँ अक्करको भिरमा झरिराखेको छौँ होइन आमा?
यो उहिले हिँड्थ्यो हामी यताबाट, यी यताबाट झर्थ्यो कि।
यो बाटो उहिले हिँड्थ्यो आमा। भिर त कस्तो रहेछ हौ यो आमा। यो उँभो चेपै चेप।
यताबाट हिँड्थ्यो कि उहिले चाहिँ यो भिरको चेप थियो, यताबाट हिँड्थ्यो। खोइ सरिताले लिएन। यो चाहिँ
ल अनि यहाँ चाहिँ मन्दिर पछि बनाएको होइन आमा कि के हो?
मन्दिर, यो नि मन्दिर 7 जना मऱ्यो एकै यी यहाँ यो खोलामा परेर।
कहाँ कहाँ मरे? ए अँ
अनि पो हो त्यो 7 जनाको यो मन्दिर बनाएको के हो, त्यसो गरेर बनाएको।
ए अँ
यस्तो छ।
ए अँ
उहिले नै बाटो अप्ठ्यारो थियो, अहिले पो यस्तो बनाएर मन्दिर छ।
त्यही त
सबैले एक लाइक गरिदिनु है यो मन्दिरमा फोटो खिचेहरूलाई।
हो।
हेर्नु
सबैले एक लाइक गरिदिनु अरे।
अनि यस्तै छ हामी
यी यहाँदेखि उँधो लडेको।
यो खोलामा।
यी यहाँदेखि यी उहिले त यता हिँड्थ्यो होइन, अनि यहाँ 7 जनाबाट आएर छोरा छोरी आमा बाबु एकै ठाउँमा यहाँ अनि मन्दिर बनाएको।
ए अँ, अनि भेटेन आमा?
यो मन्दिर बनाएको के को भेट्छ त्यो कोही पनि भेटेन। त्यस्तो गरेर यहाँ मन्दिर बनाएको।
ए अँ,
उहिलेको बाटो यही हो हाम्रो।
सुनिहाल्नुभयो। यहाँ चाहिँ त्यसरी मन्दिर बनाएको अरे। अनि यो अक्कर नामै अक्करको भिर हेर्नुहोस् न यस्तो छ। अनि यो चेपै चेप चेपै चेप बाटो अहिले हामी जाने चाहिँ यताबाट हो नि त, यताबाट सर्रै
उयो उँभो भिर हेर्नु न कस्तो छ।
भिर पनि छ। अनि हेर्नुहोस् न माटो। अनि यो तल चाहिँ यो पारीको बाटोबाट चाहिँ गाडी आउँदाखेरि चाहिँ त्यसरी खसेको भनेर भन्छ।
यी यहाँबाट पो हिँड्थ्यो त हामी त चट्ट उफपारी तरे।
अनि है
अनि यो उहिले नै नानीहरू नानी पनि खसाएको गरेर यो भिर भएको।
हैट्टरे
पानी थिएन नि त बाटो साटो होइन, पहिरो आएर यहाँ नानी यी यो मन्दिर बनाएको त एकै घरको 7 जना।
हैट्टरे लु हिँड्नु आमा उता।
अनि
त्यस्तो हो कि आमा? हाम्रो आमालाई चाहिँ कहानीहरू थाहा छ नि त अलिअलि त, अब हामीलाई पनि थाहा छ। अब हामी जाने बाटो चाहिँ ए यताबाट जान्छौँ सट्ठै यो न खोलै खोला खोलै खोला जान्छौँ नि त।
बिबी गाडी यही छ।
यो कान्छी यो पखरा पखरा यहाँ यसरी यसै गरेर पखरा।
ल यो चाहिँ अक्करको भिर हो। अनि हाम्रो गाडी यहाँ छ। यहाँ म दिङ्ला गइरहेको छु। यो अक्करको भिरको माथि हो। यो चाहिँ
बङ्गाको छैन,
के हो नि
बङ्गाको छैन।
बङ्गिरहेछ नि यो चाहिँ। अब
यता फर्काउनु कि?
होइन भइरहेछ मन्दिर हो, दुलै भित्र छिराउनु पर्छ यहाँ पैसा त एकदम हिँड्दा डुल्दाखेरि चाहिँ सफलता होस् हाम्रो बाटो होइन, यस्तो बाट हिँड्नु परेको छ।
ए ल, अँ
अनि यहाँबाट चाहिँ अब जानुलाई, यहाँबाट जानुलाई चाहिँ हामीलाई अब एक घन्टा आधी लाग्छ होइन,
मेरो पनि एउटा फोटो खिचिदिनु भाइ, मेरो भाइ, मेरो मोबाइलबाट एउटा फोटो खिच्नु।
हजुर
एक घन्टा आधी पुग्छौँ हामी दिङ्ला
दिङ्ला 1 घन्टामा पुगिँदैन,
हो र? 2 घन्टा लाग्छ।
लाग्छ।
अहिले कति बज्यो?
अहिले पख्ने हेर्छु।
अहिले पक्ने हेर्छु भन्दैछ।
एक घन्टामा तुमलिङ पुग्छ।
अब एक घन्टामा चाहिँ तुमलिङ पुग्छौँ होइन अन्तरी?
हजुर, 1 घन्टा लाग्छ अब भाउजू।
एक घन्टा लाग्छ।
हजुर
अनि फोटोसोटो खिच्ने हो कान्छी?
हजुर, भयो।
फोटोहरू खिच्नु यस्तै छ
लु बसिहाल्नु।
मन्दिर चाहिँ हाम्रो। अनि हेर्नुहोस् न कस्तो धमिलो छ यो। त्यही त यो भित्र गाडी खसेपछि चाहिँ देखेको पनि देखेन अरे भेटेन अरे भनेको चाहिँ सुनेको। आमा चाहिँ बसिसक्यो। यहाँ चाहिँ चौताराहरू पनि बनाइदिएर छ। ए ल
बस्नु एक बज्नु आँटिसक्यो।
के अरे अक्करको भिडबाट अब हामी चाहिँ लाग्यो फेरि तुमलिङपट्टि। फोटो त खिच्यौँ न, एकछिन बसेर भिडियो सिडियो बनायौँ। अनि त्यहाँदेखि चाहिँ लाग्यो यस्तो ल्याउँछ कि सुइँ गाडी, यस्तोमा त हेरेर कुदाउनु पर्छ क्या। यस्तो तेर्सोमा त कहिले त कस्तो कुदाउँछ त यार, बिस्तारो सरर जानुपर्छ नि हौ, होइन आमा?
राम्रो कुदाउँछ हाम्रो नानी, नातिले राम्रो कुदाउँछ।
ऊ बाँदर पनि रहेछ हौ रुखमा, बाँदर पनि बसिरहेको रहेछ।
खोइ बाँदर।
बाँदर हराइगयो नि, उता पछाडि छोडियो। अब आउँदैन उल्टी, किनभने तेर्सो लागिसक्यो नि त।
अब त खाना खानु र अघि त्यो ओह्रालोमा धेरै घुमाउरो भयो क्या, त्यो भएर।
घचक घचक घुचुकमा मात्रै हो आउने, नभए त अब त सजिलै छ।
त्यो घाम उगेपछि आउँछ कि भन्नु हुँदैन। बानी भइगयो। सदा कस्तो?
त कहाँ गाडी देख्नु।
अनि अनि।
त राम्रो छ नि हौ बाटोहरू।
सदाभन्दा त तल्लो छ नै।
हो त,
सदा 11 दिन लाग्ने बाटो अहिले त 3 घन्टामा पुग्छ भनेपछि छोडिदेऊ न।
3 घन्टामा पुगिन्छ है।
3 घन्टामा पुग्छ।
3 घन्टामा चाहिँ ट्याक्कै पुगिन्छ।
सदा 11 दिन 12 दिन लाग्थ्यो, राति पनि हिँड्नु पर्थ्यो।
पर्थ्यो पर्थ्यो।
अहिले त बाटो त हाम्रो त के छ के छ।
हो, पिल्लुवा खोला तरियो, तर खोला त त्यति छैन, थरथरै छ।
उहिले त यहाँ त हामी त
हिँडेरै चल्थ्यो नि, हिँडेर।
बर्खामा चाहिँ होइन होला हिउँदमा।
हिँड्नु बर्खामा त कहाँ सक्छ हौ, बर्खामा त सक्दैन नि।
हिउँदोमा नाउ लाग्थ्यो नि नानी यता।
मङ्सिरमा अनि म बिहे गरेर आउँदा झन्डै बगाएको।
अनि
यो खोलाले हिँडेर आएको र त्यतिखेर हो र?
अनि अब हिँडेर
अनि
ए, तिम्रो बिहा के बेलामा गरेको?
हिँडेर मङ्सिरमा।
ए, मङ्सिरमा गरेको भने त अहिले त कति वर्ष भयो? तिमी पनि धेरै भयो होला हौ अब।
ओइ कति 48 सालमा बिहे गरेँ।
48 सालमा? राम्रो।
48, 49, 50, 60, 70, 80 भनेपछि 35 वर्ष भएछ बिहे गरेको।
ए 48 कि 40 सालमा।
40 सालमा?
40 साल।
तर भुलेछ हो।
अब बुढी भयो नि त, अब दिमागै गोलमाल छ।
दिमागै गोलमाल छ।
बुढी भएको छैन है, बिना मतलब नपार्छ।
44 सालमा चाहिँ हो।
उसैले हो भने
35 वर्ष भनेपछि तपाईँले कति वर्षमा बिहे गर्नु?
खै कति वर्षको थियो हौ त्यतिखेर?
यहाँ चाहिँ बिहाबारीको कुराहरू चल्दैछ, कतिमा बिहा गर्यो, कति साल भयो,
लगभग 30 त पुग्नु भएको थियो होला।
अलिक
त्यस्तै छ हाम्रो चाहिँ।
30 भन्छ कि 20 भन्छ हौ?
30-20 त पुग्नु भएको थियो होला।
20 22 पुगेको थिएन कान्छीको बिहे गर्नु।
30 त पुगेको थिएन।
तिमी 17 18 17 18 त होइन,
होइन होइन, झन्डै 20 पुगेको थिएन।
लगभग 20। हो त 19 कता पुगेको
20 भनेपछि 55 लागिसक्नु भयो तपाईँ।
अरे एक जुग छ नि हौ।
हेर यो के जति फुलेको ड्याममा
अनि
मैले बिहा गर्दामा कतिको थियो थाहा छ?
परेर।
15 वर्ष मैले बिहे गर्दा।
अहिले भने चाहिँ फेरि हामी सातटारेमा आइपुग्यौँ है। अहिले चाहिँ ट्याक्रेको यो चाहिँ सातटारे हो होइन।
यो सातारे
उयो अहिले त यस्तो घरहरू पनि बनाएको थियो, पहिला त थिएन घरहरू यहाँ। अहिले चाहिँ घरहरू बाटोमा झ्याप्पै बनाएको रहेछ।
पहिला म बिहे गरेर आउँदा त माथि बर्को खेतमा 2-3 वटा मात्रै थियो।
हो त्यो माथि मात्रै थियो क्या घर, अहिले चाहिँ बाटोतिर पनि बनाएको छ। सातटारेबाट लाग्यो टेन्टेरे।
ए माफ गर्नु होला।
यो चाहिँ अब सबाया यताउको चाहिँ खाँदबारी जाने बाटो हो। यता चाहिँ दिङ्ला जाने बाटो, खाँदबारी जाने बाटो चाहिँ यो।
अब हामी दिङ्लालाई
अब हामी चाहिँ फेरि दिङ्ला लाग्यौँ। यहाँबाट सबाएको पुल आयो।
सबाई खोलाको
सबाई तर अहिले त खोला त रहेनछ, पहिला त बर्खा मासमा त ठुलो हुन्छ नि खोला यहाँ।
अनि उहिले त हामी यता त तरेरै हिँड्थ्यौँ।
हेर्नुहोस् न धुलो के अरे बगेको धुलोहरू। यो चाहिँ सबाएको पुल हो। यो चाहिँ खोलाहरू त्यति रहेनछ, सबाएको माछा मिठो हुन्छ भन्छ। अनि यस्तै छ। अब हामी चाहिँ कस्तो हात गल्छ हौ। अहिले चाहिँ फेरि छ। र पनि गाडी कराएकोले आवाजहरू पनि आउँदैन होला, सुन्नु होला। यस्तै रमाइलो गर्दै लागिँदैछ, लामो बाटो छ, गर्मी बढिराखेको छ होइन कान्छी? के छ तिम्रो गीत छ भने गाउनु न त एउटा।
खै मेरो गीत त खै।
के छ?
गाउन भन न, एक दुईवटा छ नै, राम्रो राम्रो छ कान्छीको।
ल छिटो गाऊ।
बोकिराखेको छ कि भनेको छैन र उसलाई।
फुलै सार्दैछु दिङ लगाइमा अरुण तर्दैछु।
आयो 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 आयो, बोकिरहेर छ नि गीत त।
अहिले बोकिराखेको छ भने।
अन्त हेर्नुहोस् न, फले त फुल हेर्नुहोस् त कस्तो राम्रो फुलिराखेको छ, रातै परेर।
त्यही त।
अरू केही छ कि? अनि यतातिर चाहिँ पानीहरू हुन्थ्यो, अहिले चाहिँ पानी छैन। हेर्नुहोस् न फुलहरू कस्तो राम्रो फुलिराखेको छ, गाडीहरू अड्किरहेको छ, ढुङ्गाहरू छ। हेलो, आमा, यहाँ पनि छ घरहरू, ठ्याक्कै कति राम्रो छ बाटोमा। अरुण खोला कहिले सकिँदैन हौ। हेर्नुहोस् न फुलहरू फुलेको।
सक्यो त।
अब
उयो अझै देखिरहेछ नि।
यो त यो होइन, यो
सघाए।
ए त सबायो।
त सब
सघाएको त यो त अरू त सक्यो।
ए अरुण खोला छुटिसक्यो। ए अँ,
अब त हाम्रो यो खाँदबारी के गर्ने, तुमलिङटार पनि निक्लिन आँट्यो।
ए अँ, ल हाम्रो चाहिँ तुमलिङ टाढा आइपुग्नु आँटे, के अरे
तुमलिङटारको पुछारमा आइसक्यो।
पुछार आइपुग्नु आँट्यो। सकियो कान्छीको, केही छैन।
यहाँ अब छ है।
यो चाहिँ तुमलिङटारको बस स्ट्यान्ड है। अहिले चाहिँ हामी माछाहरू देख्नु हो। मैले अघि के अरे तलबाट हिँड्दा खाना खानु कहाँ आउँ भनेको यहाँ क्या, यो होटेलमा आउँ भनेको क्या मैले खाना खानु।
ए
ए तुमलिङटार है, यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ गेटमा तुमलिङटार। प्लेनमा चढ्दा चाहिँ यहाँबाट उता चाहिँ एयरपोर्ट छ। ए ठ्याक्कै अब भने हामी यता लाग्यौँ, गाडीबाट आउँदा चाहिँ यता लाग्यौँ, प्लेनको चाहिँ यता छ, सानो सानो एयरपोर्ट छ, तर राम्रो छ। यो माथिल्लोपट्टिको चाहिँ होटेल, बाटो चाहिँ गन्द्रङ गुन्द्रुङ गन्द्रङ गुन्द्रुङ परेछ। बच्चा बच्ची बोकेर हिँड्दैछ। के बनाएको? ए त्यो त एयरपोर्ट पो त साँच्ची नि।
मन्दिर।
म त यहाँबाट दुई खेप जस्तो हिँडेँ होला यो प्लेनमा, नभए हिँडेको छुइनँ हौ।
ए बनाएछ बनाएछ,
के भने आमा,
अहिले त राम्रो बनाएको रहेछ नि
बाटै बनाएर रहेछ हौ यता त।
त्यस्तै होला,
अँ ल, तुमलिङको बजार चाहिँ यही हो है।
बाटो।
बजार भन्नु कि के भन्नु हौ यो बजार?
बजार त
यो चाहिँ मनोकामना मन्दिर है। ट्याक्कै बसिरहेको छ पुजारीहरू पनि। अनि यहाँ चाहिँ सानो मेला लाग्दैन हौ, यतातिर छ। अहिले त यस्तो सबै राखेको रहेछ नि, बनाउँदै पनि रहेछ नि घरहरू पनि, बनाउँदैछ। यो त मैले चाहिँ यहाँ झरेर एकछिन बसौँ न भनेको, तर अब हिँडिहाल्ने ठिकै छ। यो त वृद्ध आश्रम बनाएको होइन यो कि के हो?
को?
वृद्ध आश्रम नै होला।
अँ होला, यहाँ बनाएको छ भन्थ्यो नि।
ए।
ठ्याक्कै मनोकामनादेखि फेरि लाग्यो।
नजानु, म पुलबाट
डर लाग्दैन नि यहाँबाट जानु?
लाग्दैन।
ल आउनु त। कस्तो यार, आमा चाहिँ फेरिबाट नै जाने भन्दैछ। ऊ यो गाडीमै चढेछ नि त आमा चाहिँ फेरिबाट। यहाँ ऊ पारी लगिसक्यो आधी गाडी चाहिँ, तर यहीँ गाडी रोक्छ, अझै टाइम लाग्छ होला ल्याउनुलाई। हामी चाहिँ ऊ पारी देख्नुभयो, ऊ यहाँ आधी गाडी लगिसक्यो नि त, लगिसक्यो। आमा चाहिँ यो गाडीमा जाँदैछ, तर अब त्यसलाई चाहिँ पारी पुऱ्याइराख्छ, पारी तार्छ, तारेर मात्रै अनि फेरि यता आउँछ। अनि त्यहाँदेखि मात्रै यो हाम्रो गाडी जान्छ नि, नभए त अब टाइम लाग्छ, झन्डैले 1 घन्टा जस्तो, आधी घन्टा जस्तो टाइम लाग्छ होला। मलाई चाहिँ डर लाग्यो, त्यताबाट जानु डर लाग्यो। आमालाई कस्तो हिँड्नु अलिक गाह्रो माने आमा चाहिँ। अनि आमा चाहिँ त्यही बसिरहेछ। अनि म चाहिँ यतैबाट जानु पऱ्यो।
मेरो दुईवटा केटीहरू नन्दाहरू पनि यतैबाट जाँदैछ डराएर। हामी चाहिँ डरले नै नगएको हो हामी, डरले नै नगएको हो हामी।
होइन, डर त हुँदैन, हिँडौँ भनेर अलिक
हिँडौँ, यहाँ हामी हिँडौँ क्या। आमा चाहिँ त्यतैबाट गयो। आमा त कस्तो यताबाट हिँडौँ न भनेको मान्दै मान्दैन।
हिँड्नु
अन्तरीको झोला छ कि छैन?
छ।
होइन, यहाँ साथमा बोके त्यही लु हिँड।
यहाँ छैन, छ झोला हुन्छ।
हामी चाहिँ सरिता उहाँ पुगिसक्यो।
पुगिसक्यो उहाँ सरिता।
हामी तिनजना नन्द भाउजू चाहिँ यसरी हिँड्दै जाँदैछौँ। नगएको हामी चाहिँ त्यो पुलमा के अरे गाडीमा तरेर, अनि अब हामी चाहिँ पुलबाटै जाने होइन।
हिँड्दा फ्रेस हुन्छ नि,
कति आधी घन्टा त लाग्छ होला हौ, भर्खर त गाडी तर्दैछ।
झन्नै लाग्छ।
कहाँ भटटट कराउँदैछ यार, भुटुटुटु। ऊ मन्टी त पर पुगिसकेको छ। त्यो त
के अम्बर आयो दिदी?
के आउँछ थाहै छैन।
बोलाएको तिमीले?
के भनेको छैन?
अह, थाहै छैन,
ए हो, बोला छैन।
बोला छैन।
आम्मामा, कुखुरा पनि कति बिक्न रहेछ हौ। ल
25मा आउने भनेको नि त त्यसलाई,
कतिमा अरे?
25मा मात्रै।
ए यहाँ चाहिँ दोकान पनि छ। हामी चाहिँ हिँडेर नै जाँदैछौँ। यहाँ चाहिँ दोकानहरू पनि छ, सानो सानो दोकानहरू, सबै खानेकुराहरू के के पाउँछ। जाउँ, एउटा चिसो पानी किनेर ल्याए हो र। अलिक चिसो लिएन हौ। के के खाने अन्तरी? अन्तरी के के खाने हो?
होइन, केही नखाने म, यो पारी चाहिँ खाने अहिले
जाउँ जाउँ है त, पारी बिसाउँ ल।
पारी हो।
अँ पारी बिसाउँ।
अस्ति दिङ्लाबाट फिर्दाखेरि मेरो अन्तरी दिदीले चाहिँ 2500को चस्मा यो टोइलेटमा रोपिराखेको छ।
अँ कहाँ
उयो को त फले कि फलेन?
उयो टोइलेटमा उम्रे कि हेर्नुपर्छ।
के हो र खसाएको? तत्तरे गयो हो र बाटो दिएँ। कस्तो कराएको यार, भटभटेहरू फटफट।
टोक्लक्कै खसाएर।
के गरेर पिसाब फेर्नु बस्दा होला नि।
यहाँ गोजीमा राखेको थिएँ, अनि पिसाब फेर्नु बसेर त फत्रक गरेँ, पसेछ।
ए अँ ए हामी चाहिँ ओइ बोक्ने पारी खाउँ। अँ खानु लिएर आइज। चिसो चाहिँ पाउँदैन रहेछ, गरमी। मलाई चाहिँ यता आएपछि चाहिँ चिसो नै खानु मन लाग्छ हौ पानीहरू। तर आज त त्यो गाडीको त्यो अगाडिको झ्याल खोलिएन, अनि त्यो गाडीको तातो त्यो बाफले गर्दा त कस्तो सास स स स स भएको क्या। तिमीलाई कस्तो भयो
मलाई पनि त्यस्तै भयो, गर्मी भएर।
सोधेको नि। ए हो, बाटो छोडिदिउँ है। अब यहाँबाट चाहिँ हामी तरेर जानुपर्छ। यो ठाउँबाट चाहिँ पिपलको पातहरू पनि चढाएको छ। कहाँबाट पानी आयो है? यहाँ धारा पो छ क्या, चुही पो रहेछ त। लु जाउँ ल। यहाँबाट चाहिँ यसरी पुलबाट तरेर जानुपर्छ। ऊ आमा कता गयो?
तरेकै छ।
आमा त त्यही कुनामा छ हौ।
आमा गाडीमै।
आमा त गाडीमै छ। मैले हिँडेर जाउँ न भनेको हिँड्नु पनि सक्नुहुन्न, बिचरा गल्छ। अनि हेर्नुहोस् न अरुण खोला चाहिँ बर्खा मासमा त कस्तो झन् साह्रो हरियो कालो हुन्छ नि। अनि ऊ यो पर पारी देख्नु हुँदैछ नि, त्यो चाहिँ रिसोर्ट के के अरे, त्यहाँ चाहिँ म गएको छुइनँ हौ। त्यहाँ चाहिँ भोलि पर्सि चाहिँ तिमी गएको छौ कान्छी?
म त
गएको छैन? बोल्दैन साथीहरू कोही पनि।
म चाहिँ गएको छु।
त्यहाँ?
यो चोटि चुनावले गर्दा नभए होली जहिले प्रोग्राम हुन्थ्यो।
ए हो, ए उयो पनि कुद्छ नि उयो
आयो बाइक,
कुद्छ अहिले त बिग्रियो होला फुपी यो।
हो र।
अगाडि बाइक आयो है।
ए हो, यस्तोबाट पनि बाइक आइरहेछ यार। आउनु आउनु, साइडबाट जानु ल, साइडबाट।
हजुर।
फेरि बाटो साँगुरो छ यार, पाक पाक र पेक पेक बजाउँदैछ, बाटो छोडिदिनु पर्छ। साइडबाट जानुहोस् ल। कस्तो यस्तै छ है। ए केटीहरू यहाँ आउँदैछ। यो पुल चाहिँ परबाट हिँड्नुपर्छ नि त होइन?
मजाको छ, मजाको छ।
के अरे मजा छ नि, तर गर्मी चाहिँ गर्मी छ।
घाम नलागेर पो आज यतिको।
तर म त्यता चाहिँ गएको छुइनँ यार।
नभए त
कति लामो पुल छ हो। केटीहरू के गर्दैछ? ए आउनु है, कि टिकटक बनाउनु थाल्यो हो तिमीहरूले? टिकटक नबनाऊ क्या, पछि बनाउनु ल। यहाँ भोलि पर्सि भयो भने यो के अरे रिसर्च कि के अरे?
रिसोर्ट, मकालु रिसोर्ट।
हँ, मक्कालु रिसोर्ट। ए
आउनुपर्छ मकालु रिसोर्ट।
के के पाउँछ?
पाउँछ सबै, प्रायः पाउँछ सबै खानेकुरा।
ए हो, स्विमिङ देखेको थिएँ मैले टिकटकतिर त।
स्विमिङ पनि छ।
लामो छ हो यो पुल, आउँदै गर्नु होला। एकछिन हात पनि गर्ने, गाडीमा आइरहेछ, राख्छु हस्, अनि आइहाल्छु। ठ्याक्कै पुल तरेर यो ठाउँलाई चाहिँ सतीघाट भन्छ है, सतीघाट भन्छ। हामी चाहिँ यहाँ हिँडिरहेको छौँ। गाडी पनि रहेनछ, किन हो? चुनावले गर्दा हो कि किन गाडीहरू त्यति
आज गाडी त्यति छैन हौ।
चलमल रहेनछ, सुनसान छ, हामी मात्रै छ। यता वारी पनि त्यही एउटा दोडा ठुलो बस र एउटा तारे होला हौ नि, त्यस्तै तारे होला। अनि चिसो पानी खानु मन लागेछ, पानी छैन।
छ त पानी चिसो।
ल उ यहाँ पर बिसाउँ ल चौतारीमा।
ल
आमा कहिले आउने हो? आमा ऊ पारी गाडी राखेर बसिरहेछ।
हिँड्नु सक्ने आगी हिँडेर के
हिँड्न अलिक सकेन, त्यही भएर चाहिँ बसिराख्नु भएको छ। हामी चाहिँ यतातिर लागिराखेको छौँ।
चौतारीको बर
यसको ब्याट्री पनि सकेछ यार।
अब हामी पुग्नै आँट्यौँ घर।
के अरे
चौतारीको बर हामी पुग्नु आँट्यौँ अब घर।
गीत गाउँदै हिँड्दैछ कान्छी नन्दा चाहिँ। गाडीमा हिँड्दा पनि थकै लाग्छ नि, गन्द्रङ र गुन्द्रङ गाडीले त्यस्तो हुन्छ, अनि थकै लाग्छ नि।
थकाइ त अब यो तल्लो बाटो आएर पो त्यस्तो भयो त। त्यो होम्स के राखेको रहेछ कि त्यहाँ
त्यो बाटो पनि आएर हिँड्यो, यहाँको ठुलो गाडी चाहिँ हिँड्यो। को हो नाच्ने? ए अहिले त तगडा भएछ, नाच्दैछ है, नाच्दैछ अहिले त फेरि। अब त सास आएछ। यहाँबाट
ओइ के गर्ने भयो नि?
जाँदैछ फेरि, म तपाईँहरूलाई देखाउँछु है, हस् हेर्नुहोस् है त। के अरे अघिको फेरि तारेर जाँदैछ फेरि हाम्रो फेरि चाहिँ ऊ पर छ नि त हाम्रो गाडी। आमा पर बसिरहेछ क्या, आमालाई लिनु जानु हुँदैछ। ऊ
चिनेको पो रहेछ,
को?
कहाँबाट आउनुभयो भन्दैछ।
ए होला नि, हिँडिराखेको बाटो ऊ पर छ आमा चाहिँ। अब यो फेरि जान्छ, अनि त्यहाँदेखि चाहिँ आउँछ हाम्रो गाडी। हामी चाहिँ ऊ त्यताबाट आएको नि।
ल बस्नु होइन।
बस्नुपर्छ हौ, बिसाउनु पर्छ। आमा त खोइ कतिखेर आउँछ, ऊ खोलामा हात धुँदैछ। यस्तै छ है हाम्रो गाउँघरको चाहिँ, खोला नाला तरेर हिँड्नुपर्ने गाह्रो छ। अब यहाँ बिसाउँछौँ एकछिन हामी। ओह, यो पारी गएको यो साँचो कराएको हो, यो फरक। कोही पुग्दैछ छैन त हौ, गाडी त चलमल केही छैन त, किन हो?
छैन है गाडी।
के भएर चुनावको उसले हो?
होइन, पर पुल बनिएको थियो, यता कमै।
ए ए ए त्यसो पो? ए अँ पुल बनेपछि चाहिँ कमै भएको छ अरे, त्यही भएर चाहिँ रहेछ। हामी चाहिँ यता सडकै बाटो आयौँ नि त। हस्, एकछिन राखेँ। हस्, हाम्रो आमा चाहिँ यो गाडीमा आउँदैछ है, ठक्कै फेरिबाट तरेर आउँदैछ। डराउँदैन हौ, फेरि हिँड्दै जाउँ भनेको मान्दैन त। पहिला हाम्रो मात्रै एउटा गाडी थियो, पछाडिबाट दुइटा आयो। हामी चाहिँ यता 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 यताबाट हिँड्दै ऊ माथिको पुलबाट आएको हामी तिनजना चाहिँ। आमा चाहिँ यताबाट आउँदैछ। यी अब यसरी यो डोरीले ठक्क तान्यो, तानेपछि जान्छ। अहिले चाहिँ यतातिर हिँड्दैन रहेछ क्या बसरी, यो उँभोपट्टि कता पुल बनाएको छ अरे, अनि धेर जस्तो चाहिँ त्यताबाट हिँड्छ अरे। अनि त्यही भएर यहाँ चाहिँ गाडी त्यति गाडी रहेनछ क्या आज चाहिँ। हामी चाहिँ उताबाट आएको नि, बाटोघाटै छैन हौ। खै नेताहरूले कहिले आँखा देख्दैन यार, भोट माग्नु चाहिँ दैलो दैलो आउँछ यार, यो त्यो भन्छ। बाटोको सुविस्ता चाहिँ छैन, बुढाबुढी मान्छे ढाड खोसिला जस्तो भइरहेछ। अनि डोरीले यसरी यहाँबाट देख्नुभयो डोरी, यी यसरी सरर यहाँ घुमाउँदैछ यार, कति बल पर्छ होला यार डोरीले यसरी तान्नु परेछ। हेर्नुहोस् न, घुमाइसकेको। ए लु आमा चाहिँ यहाँ आए ठ्याक्क, डराउँदैन हौ हाम्रो आमा त कस्तो यार, त्यत्तिकै हिँड्छ हौ गाडीमा। हिँडेर जाउँ न भनेको खुट्टु टुटु टुटु पस्छ। ल जाउँ हौ अन्तरी जाउँ। अब चाहिँ हामी लाग्यौँ। ओइ माझमा बस है त, कोन त थाहा छैन कसको। अह के अरे छैन मसँग अहिले, चान्चुन नै छैन। तँ जा माझमा, आमा बसोस् ठिकै छ। तँ माझमा जा त आमा, बस्नु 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 न, माझमा जान त। आमालाई चाहिँ डर लाग्दैन? तपाईँलाई चाहिँ? तपाईँलाई डर लाग्दैन त्यो गाडीबाट खोलै खोला आउनु?
मलाई त लाग्दैन।
कस्तो यार,
माथि पानी माथि सलल हिँड्नु कस्तो शीतल भएको
अँ पानीमाथि सलल। कान्छी कता आङीको उता जानु, म छेउमा बस्छु।
कता
के अट्छ? ए माझमा बस न त।
यहाँ पनि अड्छ।
अँ अट्छ, म छेउमा बस्छु। ल ल अब चाहिँ हामी फेरि गाडीमा पसेको है।
बस तिमीहरू त्यतै। अलिकति
पर्दैन क्या भाउजू त?
हँ अट्छ ल, अलिक चेप्ट्यौँ न।
अड्छ नि, ल
ल अब चाहिँ हामी पस्यौँ है फेरि। ल हामी चाहिँ अब लाग्यो गन्द्राङ गुनुङ गन्द्राङ गुनुङ गर्दै उकालो, यहाँबाट चाहिँ सर्र परेर बाटो फेरि त्यस्तै छ, अप्ठ्यारो छ।
भित्र पसियो सालघारी।
के अरे आमा? बल्ल अहिले चाहिँ घरमा आइपुग्यौँ। के गर्दैछ हौ, को छ हौ घरमा?
आउनुभयो दिदी?
ए आएको त यता पो रहेछ, म त घरमा छैन मान्छे, मान्छे छैन।
हजुर म चाहिँ गाई गोठालो।
कान्छी अघि आएन यहाँ?
आउनुभयो,
ए त्यो पोका लुगा झारिराख्यो भनेको थिएँ हो।
जानुभयो। जाउँ दिदी भयो,
ल ल ल बाख्रा हेर्दै रहेछ। त्यही त पर भन्ज्याङमा झरेको चिया खाएर जाउँ भनेको होइन। ए चिया पनि रहेनछ चुनावले गर्दाखेरि। अनि त्यहाँबाट आमाहरू चाहिँ उता जान्छ नि त। अनि त्यहाँबाट चाहिँ हामी बाँडाचुँडा गरेर चाहिँ अहिले चाहिँ म चाहिँ मेरै कान्छी देउरानीको घरमा आएर चाहिँ
जाउँ दिदी।
यहीँ बस्नु पर्यो भन्दैछु। अहिले चाहिँ अब फाइनली आइपुग्यो घरमा। लु हिँड्नु हुन्छ, पर्दैन।
खै दिदी जुत्ता?
ल भाग्यमानी हिँड्नु, होइन हिँड्नु न,
ए हिँड्नु दिदी, अगाडि हिँड्नु न। यहाँ म त यी पोकेर पतेर बोक्नु, तपाईँ हिँड्नु नि।
होइन हिँड्नु न, अनि के हुन्छ त पके पर। हिँड्नु।
मलाई
कत्रो भएछ हौ यो धुपीको रुख त,
चाहिँ नदेखाउनु है।
धुपीको रुख कत्रो भएछ हौ।
ठुलो जुन आइज।
ल काम के काम छ, काम गर्दैछ के हो? यता अफिसतिर चाहिँ छैन मान्छे।
उयो त जाँड पठाएको, रक्सी पठाएको, बिहेमा लानुलाई।
कसले? ए अँ त्यही त हौ, बिहा खाना आएको हैरान। ऊ आएको छैन? ऊ छोराछोरीहरू उताको?
थाहा छैन मलाई।
ए थाहा छैन?
छैन होला।
ए म पो छिटो आएछु नि।
प्रकाश हेर्न आएको छैन होला।
ए अँ हिँड्नु है कान्छी।
होइन, हिँड्नु दिदी।
होइन हिँड्नु न, म यहाँबाट यसो यत्रो भइसकेछ। यो धुपीको रुख पनि त्यहाँ पनि घर बनाएछ। अनि यो अब गाडा कि के पो भन्छ हौ, कत्रो भएछ।
आउनुहोस् है दिदी।
ल ल ल, यता चाबी लगाइरहेछ। अनि म चाहिँ आज यतै कान्छा देवरकै घरतिर बस्नु पर्यो। यहाँ चाहिँ अलिक सजिलो छ, त्यही भएर। उइ कता राखेछ केटाकेटीले ख्याङ्न भएको ढर कता राखेछ?
हजुर,
उइ
घर पनि हेरिसक्नै छैन कि।
होइन, यत्रो ठुलो घर अनि कहाँ सार्नु सक्छ हौ? ओइ झन्डै म त कस्तो डर लागेको यार। लु माथि टुप्पैमा आइपुग्यौँ हौ। हेत्तेरिका आमा, मान्छे चाहिँ दुईजना छ यो घरमा। घर चाहिँ यत्रो छ, अनि कसले स्याहार्छ, को हो त्यो पर आउने? उफ आमा, धुम्के नै बल्झ्यो यार। ल अहिले चाहिँ म फाइनल्ली ठाउँमा आइसकेँ, घरमा आइसकेँ। अनि मेरो भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आजलाई चाहिँ यति भन्दै गुड नाइट। फेरि म आउनेछु न्यू भिडियो लिएर। हस्।